सुजनलाई।
घुम्टे परिवार जापानलाई 9-7।
जापान घुम्टेको लागि अङ्क छ 9-7, 2 अङ्कले अगाडि छ घुम्टे जापान।
सुजन नेपाली
सुजन नेपाली सर्भिसमा छन्। यसबाट अनि ट्याक्क देखियो यो कडा स्पाइक थियो लेसमन र हाडी राम्रो स्पाइक गर्दै अङ्क जोडेका छन् टिमलाई।
दहाडीको यो उत्कृष्ट स्पाइकसँगै बेला सिपिएफ काँडेबासलाई।
सन्जुहरूको भोलि हो है साथीहरू। 8-9 अङ्क।
अहिलेसम्मको स्कोर संस्कृति संरक्षण मञ्च खाँडेबास 8, घुम्टे परिवार 9, स्कोर 8-9।
बिसनको सर्भिस छ,
ओहो राहुल परियार प्रहार थियो त्यहाँ राहुलबाट घुम्टे परिवारलाई 10-8।
निकै राम्रो प्रहार यहाँ राहुल परियारबाट टच आउट हुन पुग्यो। 10-8 है, आफै बढ्छ कि बेला बेला यहाँ स्कोर 10-8 छ अङ्क भने। शरणको सर्भिस, यो कडा प्रहार बचाउ राम्रो सुजनबाट बाबा नि रवि केसी प्रहारमा बचाउ बिसनबाट।
ओहो नि कडा प्रहार रवि केसीको कडा प्रहार।
ओहो पेलापेल भयो है,
ओहो नि त्यहाँ धकिदिएका छन् त्यहाँ रवि केसी।
ओभरल्याप भएको छैन भन्ने सङ्केत छ।
अङ्क 11-8।
11-8, 3 अङ्कले अगाडि छ है साथीहरू। घुम्टे युवा परिवार जापान मलमा लिब्रो राजन है, घुम्टेको लिब्रो राजन, यता भने आफ्नै लिब्रो छन् है। आउटसाइडबाट बिसन कडा प्रहार बाबा राजनको राम्रो बचाउ है।
समारी
राजनलाई छक्काएर हान्नुपर्ने छ है।
सूर्यविका उत्कृष्ट ब्लक त्यहाँ सूर्यविकाको स्पाइकलाई राहुल बरियार उत्कृष्ट ब्लक थियो त्यहाँ।
सूर्यको प्रहार ब्लक छ। 12-8
अङ्क यति बेला जिआइपी जापानलाई।
घुम्टेलाई लगातार अङ्क 12-8। घुम्टे तातिरहेको छ है, डिबी भट्ट हुनुहुन्न है, डिबी भट्ट हङकङ जाँदै हुनुहुन्छ अरे खेलको लागि।
यहाँ खाली भएर
शरण सर्भिसमा यो पटकको प्रहार बचाउ,
ओहो ओहो नि बचाएका छन् रवि केसी त्यहाँ। ओहो नि
बल क्रस छ, मौका यहाँ मलमलाई, रविलाई यहाँ सेटअप छ, टच आउट भएको छ रविको प्रहार।
क्रस भइसकेको छ मौका यहाँ रवि केसीको यो कडा स्पाइक। अङ्क यति बेला जिआइपी जापान टाइमरको माग गरेको यति बेला CPF Kandebaas.
13-8, 13-8। Time out by Kandebaas. Time आउटको माग गरेको छ है काँडेबासले।
First time out by Sanskriti Sanrakshan Manch Khandewas.
टाइमरको माग गरेको यति बेला सङ्घको रवि रवि अनिल
टाइम आउटको माग गरेको छ है ट्राभल इन्क्वायरी सिपिएन काँडेबासले।
हल्ला चाहिँ बढी हुन्छ यहाँ किनकि धेरैजना हुनुहुन्छ साथसाथै। तपाईँले गेम भाइ डायमन्डको खेल पुनः सुचारू भइसकेको छ।
टाइम आउटपछि खेल सुरु छ लगत्तै।
दाइ पनि
निकै राम्रो खेल यहाँ घुम्टेले प्रस्तुत गरिसकेको छ। पहिलो सेटमा 13-8 टाइम आउटको माग थियो काँडेबासबाट। यो पटक प्रहार नियन्त्रणमा छ अझै पनि रविको प्लेसमेन्ट, बल बने बचाउ,
हो नि बल क्रस यहाँ मौका त्यसलाई यहाँ हो नि
मौका छ, मौका छ, मौका छ यहाँ। ब्लक गरेका छन् सूर्य विकले, अरि हजुरको मुभमेन्ट थाहा पाइसकेका थिए।
ब्लक गरेको यो प्लेसिङलाई ब्लक
9-13, 4 अङ्कले पछाडि छ काँडेबास।
गर्छ।
लेसमनको सर्भिस थियो रवि केसी प्रहारमा, यो पटक भने दुर्गा ब्लक गरेका छन् रविको प्रहारलाई।
खड्का अङ्क यति बेला सिपिएफ
अहिलेसम्मको स्कोर 10-30।
10-13 है, आगै भयो है खेल चाहिँ। अझै हेरौँ पाँचौँ सेटसम्म जान्छ वा जाँदैन। राज्यको टिम आउट भएन है, क्वार्टर फाइनल चाहिँ खेल्छ है। गलकोट 4 मात्र आउट भएको छ, अब अरू कुनै टिम आउट हुन्न, सब क्वार्टर फाइनल खेल्छन् है। हारे पनि जिते पनि खेल्छन् है सबै क्वार्टरमा। राहुलको प्रहार ब्लक छ, बल टच हुन पुग्यो। काँडेबासलाई अङ्क फेरि
नम्बर संस्कृति संरक्षण मञ्च खाँडेबासलाई अहिलेसम्मको स्कोर 11-30।
11-13, बाबा नि 11-13। लेसमन सर्भिसमा 11-13,
करिश्मा लेसमन, करिश्मा लेसमन अङ्क 11-13।
लेसमन पुनः सर्भिसमा 11-13। शरणको रिसेप्सन, रविको लागि सेटअप, प्लेसमेन्ट रवि केसीबाट सूर्यले बल बचाउन सकेन।
त्यहाँ रवि केसी प्लेसमेन्ट अङ्क यति बेला घुम्टे 14-11।
उत्कृष्ट प्लेसिङसँगै अङ्क घुम्टे परिवार जापानलाई।
14-11 है, 3 अङ्कको अग्रता छ। हिमालको भोलि हो है, हिमालको खेल चाहिँ भोलि हो,
अहिलेसम्मको स्कोर 14-11।
हिमालको खेल भोलि हो, आज छैन।
कृष्ण कुमार राणा तपाईँलाई मैले ब्लक गरिदिएको है।
सूर्यको प्रहार
सूर्यको यो प्रहार त्यहाँ
टच आउट भएको छ।
अङ्क यति बेला सिपिएफ काँडेबास।
12-14, आगो खेल हुँदैछ है साथीहरू, माहौल तातिँदैछ अब।
हजुर छड्के सलाम छ है अञ्चल साईको र मेरो तपाईँलाई एकमुष्ट रूपमा दाहिने हातको छड्के सलाम। बाबा बाबा Rabi KC signature spike, Rabi केसीको ट्रेडमार्क स्पाइक आइसकेको छ रवि केसीबाट।
स्पाइक यहाँ रिप्लेमा हेर्न अङ्क यति बेला 15।
लयमा फर्किने सङ्केत हो यो।
अहिलेसम्मको स्कोर 15-12।
15-12, 3 अङ्कको अग्रतामा घुम्टे युवा परिवार जापान छ।
मैले ब्लक गर्छु है तपाईँलाई।
सर्भिसमा हरिहजुर थापा, सन्दीपको प्रहार, ओहो बचाउ राम्रो त्यहाँ रविबाट, हेर्नुहोस् त ज्यानै फालिकन सुजनको प्रहार थियो यो।
ओहो रवि केसी उत्कृष्ट
ब्याक साइडबाट सूर्यको प्रहार बचाउ गरे शरण सामरी।
सूर्यविका चरण समारी रवि केसीको प्लेसमेन्ट।
रवि केसी छन् फेरि प्लेसमेन्ट,
ओहो सुरभिका
ओहो ब्लक भएको छ बायाँ हातको स्पाइक। आउटसाइडबाट बिसनको प्रहार ब्लक छ फेरि, बाबा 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 फेरि पनि सूर्यविक यो पटकको प्रहार ब्लक भएको छ।
उत्कृष्ट ब्लकसँगै अङ्क भने फेरि पनि घुम्टे परिवार जापानलाई।
विमलमा 16-12।
गुम्टेलाई अङ्क छ फेरि
अहिलेसम्मको स्कोर 16-12।
16-12। बा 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 16-12, आगै खेल पो भयो त। 16-12 को अङ्क।
मैले ब्लक गरिदिइसकेको छु।
गलकोट 4मा चाहिँ गलकोटमा 3 जना बाहिरी थिए, 4मा चाहिँ गुल्मीका खेलाडीहरू बाहिरी सकियो है। गलकोट 4 चाहिँ दिपेन्द्र रायमाझी, रोशन परियार र राजनको बचाउ छ।
सङ्कट भइसक्छ मौका जिआरपी मलमा रवि केसी
रवि केसीको प्रहार ब्लक भएको छ सूर्यविकबाट। ओहो रविको डिफेन्स, बाबा बाबा हेर्नुहोस् त डिफेन्स, यो हो खेल। फेरि राजनले बचाउ गरे, रवि केसी छन् अब स्पाइक बल, ओहो बचाउ बचाउ, यहाँ बुलेटले बचाउ गरेको बल नियन्त्रणमा आउन सकेन। बाबा डिफेन्स हेर्नुहोस् त रवि केसीको।
अहिलेसम्मको स्कोर 17-12।
17-12।
घुम्टे परिवार जापान 17,
ओहो
उत्कृष्ट डिफेन्स रवि केसीबाट, उत्कृष्ट लय फर्किँदै रवि केसी।
संस्कृति संरक्षण मञ्च काँडेबास 12।
ओहो नि Rajan जस्तै डिफेन्स खेलिरहेछन् है रवि पनि, ज्यानै
Score 17-12.
12 है, बबाल छ लाइभ भन्नुहुन्छ मनिष रमिनजी, thank you है, thank you.
फालेर यहाँ। 17-12। दुर्गाको कडा प्रहार touch out भएको छ।
Spike भएको छ त्यहाँ
काँडेबासलाई अङ्क छ लामो समयमा।
13-17।
13-17 आगै खेल भयो है साथीहरू, आगै खेल भयो।
एकदम उत्कृष्ट डिफेन्स
मात्र लाइक कमी भएको छ सूर्यविको सर्भिसमा।
उत्कृष्ट ब्लक त्यस्तै सूर्यविका
सूर्यविको सर्भिसमा ल मेटलिङ्कले हामीलाई स्पोन्सर गरेको छ है, लेन तार दिएर, त्यही भएर यो लाइभ धारिलो आएको छ। रविको प्रहारले पलक तोडेको छ।
यहाँ अङ्क यति बेला
घुम्टे युवा परिवार जापानको लागि अङ्क 18-13। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ?
दलको
पाप गर्नुभएको छ भने लाइभलाई लाइक गरेर पनि पखाल्नु होला है, कुनै पाप छ भने त्यस्तो हुन्छ अरे, अघि अञ्चल सरले भन्नुभएको थियो।
तपाईँले
18-13 है। बिसनको प्रहार, बचाउ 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 छ यहाँ।
भइसकेको छ।
ओ ओ ओ सुजन सुजन स्पाइकमा राम्रो प्रहार बचाउ।
सुजन स्पाइक बचाएको सूर्य
बिसन छन् फेरि, कडा प्रहार ब्लक भएको छ।
पुनः बिसन
लाइन क्रस हुनु पुग्यो बिसनबाट।
लाइन क्रस यहाँ बिसन रणपाल।
लगातार अङ्क घुम्टे युवा परिवार मल्म जापानलाई।
19-13।
19-13, 6 अङ्कले अगाडि है।
Score 19-13.
अब रविको लास्टै कडा छ है डिफेन्स है, स्पाइक पनि कडा, डिफेन्स अझ बढी छ है रविको आज। राजन बराबर डिफेन्स खेलिरहेछन्। दुर्गाको कडा प्रहारबाट
अङ्क सिपिएफ काँडेबास 14-19।
काँडेबासले अङ्क लिएको छ 14-19। बाबा नि नेपालको लन्डनबाट नरेशले हेर्दै हुनुहुन्छ। नेपालको लन्डन कहाँ हो र? रेशम छन्त्याल छैनन् है दुर्गा खड्का सर्भिसमा।
लैको सर्भिसमा दुर्गा खड्का, रविको रिसिभ त्यहाँ सुजन नेपाली स्पाइक बल बचाउ त्यहाँ सफलको प्लेसमेन्ट हुन सकेन त्यहाँ।
सुजनको प्रहार ब्लक छ, राजनले बचाउ गरे फेरि। सफलको प्लेसमेन्टले खाली ठाउँ भेटिसकेको छ दर्शक वृन्दहरू।
अङ्क जिआरपी मलमा 20-14।
20-14 को अङ्क।
ल साथीहरू सबैजना लाइभ सेयर गर्नु होला।
सफल विके सर्भिसमा
सफलको सर्भिस सिंह त्यहाँ राहुलबाट बिसनको स्पाइक यहाँ
बल इन प्ले बचाउ हुँदैछ बिसन। यो पटक भने ब्लक तोडिदिएका छन् बिसन रणपालले।
बिसन रणपाल। अङ्क यति बेला सिपिएफ काँडेबासलाई
15-20 है, 5 अङ्कले अगाडि छ मल्म। लाइक एकदम कम्ती भएको छ है साथीहरू, लाइक नगरेपछि फेरि लाइभ काटिन सक्छ, बिग्रिन सक्छ। 1K like त पुर्याउनै पर्नेछ।
रिसिभ
ब्याक साइडबाट सुजनको प्रहार बचाउ हुँदैछ, लाइन क्रस सुजनबाट।
सुजन नेपाली यहाँ लाइन क्रस सुजनबाट अङ्क यति बेला
काँडेबासलाई फेरि अङ्क 16-20,
16-20 है। राम्रो छ लाइभ आज मैले नराम्रो बोली
16-20 को अङ्क। सन्दीप सर्भिसमा अब सन्दीप बुढाथोकी
नगर भन्छ। Thank you है सेन्सी राणाजी। अचलासीमा हेरेर तपाईँको नेट स्लो भए पनि लाइभ राम्रो आउँदैन है।
4 नम्बरको अन्तर छ है।
मैले अर्को बेला यहाँ हेरिरहेको छु है।
सुजनको प्रहार नियन्त्रणमा छ यहाँ।
स्पाइक बचाऊ
आउटसाइडबाट सूर्यविक कडा प्रहार, बाबा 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 नि हेर्नुहोस् त सूर्यविक भित्रबाट ब्लक भइरहेछ तर बाहिरबाट नै धनबहादुर भट्ट स्टाइलमा खरो खरो प्रहार।
सूर्यविकाको कडा प्रहार सिपिएफ काँडेबास 17-20।
17-20,
कन्टिन्यू सर्भिसमा त्यहाँ सन्दीप बुढाथोकी।
17-20 सन्दीप सर्भिसमा लगातार।
ल ल साथीहरू 17-20 है।
शरण सामरी प्रहारमा आइसकेका छन् र यो किल स्पाइक बाहिरिएको छ।
शरणको कडा प्रहार बाहिरिएको छ त्यहाँ।
ल है ल है, 18-20 है, रोक्यो है रोक्यो, काँडेबास तात्तिरहेछ फेरि। जम्मा 2 अङ्क अन्तर। अब
टाइमआउटको माग घुम्ती परिवार जापान।
टाइम आउट बाई यहाँ घुम्टे युवा परिवार मल्म जापान। सुरेन्द्र केसी छन् कोचमा, टाइम आउटको माग गरेका छन्।
अङ्क रहेको छ 18-20। घुम्ती परिवारका जापानका कोच सुरेन्द्र केसी भने सिपिएफ काँडेबासका कोच शङ्कर रानी हुनुहुन्छ।
ओ ओ हुटिङ आउन लाग्यो है काँडेबासलाई, काँडेबासलाई हुटिङ आउन लाग्छ है साथीहरू। ल कतारबाट प्रकाश घिमिरे हेर्दै हुनुहुन्छ, आर्मी बन्द स्पोर्ट्स। यो कडा गेम है, दुइटै टिम कडा छ। बिसन रनपाल गोल्मीकै हो के अरे, तर आज अलि ब्लक भएछ है बिसनलाई, काँडेबासलाई अलि धेरै ब्लक गरेको छ है मलमले।
प्रत्येक खेलमा यहाँ म्यान अफ the match रहेको छ। प्राइज यहाँ एक्सट्रिम जुसका आधिकारिक विक्रेता सागर खत्रीबाट यहाँ प्रत्येक खेलमा एक्सट्रिम जुस र 2000 प्रदान गरिरहेको छ
लाइभ चाहिँ कहाँ हो यस्तो भन्दै हुनुहुन्छ, धन्यवाद छ। के भन्नुभएको छ
रविले यहाँ अब झन्डै यो कमब्याक गर्छ भन्नुहुन्छ यहाँ रामुजङ छेत्रीजी सल्लाह गरेर एकजना बोले हुन्न हुन्न भन्नु हुँदैन हुँदैन है, सबैजना बोल्नुपर्छ है, आफ्नो आफ्नो ठाउँमा आफै आफै बोल्नुपर्छ।
भाइ। सन्दीप सर्भिसमा फेरि टस आउट भएको छ शरण सामरीको प्रहार। 21-18 अब भने
अङ्क 22 21-18 है।
21-18।
सर्भिसमा सुजन नेपाली है, ठाउँ छैन टाढा हाल्नको लागि, त्यही भएर
सुजन सर्भिसमा दर्शक हुनुहुन्छ नि टन्नै, यता माथिपट्टि देखाउन मिले छैन, अहिले लास्टमा देखाउँला है। ब्याक साइडबाट बाबा बाबा, तर निकै राम्रो बचाउ थियो रविबाट।
ब्लक
बाबा हेर्नु त डिफेन्स रविको, तर बल बचाउ राम्रो थियो तर बाहिरी है, पावर धेरै भएर। 19-21 अरूले भयो थाप्ने थिएनन् है।
19-21। सर्भिसमा बिसन रनपाल
बिसन सर्भिसमा है, डिफेन्स त झन् खरो खेल्न लागेछ नि त यिन त। बिसन सर्भिसमा 19-21, रविको रिसेप्सन, शरण सामरी स्पाइकमा छन्, यो बल बस्न सकेन।
रविको रिसिभ, शरणको कडा प्रहार, बल पनि असफल त्यहाँ सिपिएफ काँडेबास। अङ्क जिआइपी जापानको लागि 22-19।
घुम्टीलाई जापान, जापानलाई अङ्क 22-19।
मा जर्सी नम्बर 10 शरण समारी छेत्री। लाइभ राम्रो छ भन्नु चाहिँ नम्बर जनता बिच thank you है।
शरण सामरीको सर्भिस छ,
सन्दीपको रिसिभ त्यहाँ बिसन रनपालको यो उत्कृष्ट प्लेसमेन्ट
ब्याक साइडबाट बिसन प्लेसमेन्ट, बचाउ छ राजनबाट, रवि छन् स्पाइकमा प्लेसमेन्ट, बल बचाउ यहाँ सन्दीपबाट, सूर्यपिक कडा प्रहार सूर्यपिकेबाट।
रवि केसी, रविको प्लेसिङ
बाबा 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 नि
स्पाइकलाई यहाँ
20-22 है अङ्क बने,
अङ्क सिपिएफ काँडेबासलाई 20-22। रवि अब जापान जान्छ को भन्नु छ थाहा छैन है, थाहा छैन है के हो रामु दाजु।
20-22 को अङ्क। सूर्यपिका आफै छन् सर्भिसमा अब। यसरी लेसमन राडी सर्भिसमा छन्।
सर्भिसमा जर्सी नम्बर 6 रेशमन।
आगै खेल भयो है, आगै खेल भयो।
अङ्क भने 20-22। राजनको रिसिभ,
मौका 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 रवि, यो प्रहार ओहो नि ब्लक भएको छ है, टाउकैमै लागेर ब्लक।
रवि केसीको स्पाइक
आउटसाइडबाट शरण कडा प्रहार ब्लक भएको छ। बाबा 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 नि 21-22 21-22 21-22। पहिलो सेटमा यहाँ
कडा स्पाइक थियो त्यहाँ रवि केसी।
अहिलेसम्मको स्कोर 21-22 र प्रत्येक खेलमा एस्ट्रम इनर्जी ड्रिङ्कका प्रोप्राइटर सागर खत्रीज्यूबाट म्यान अफ the म्याचको व्यवस्था पनि गरिएको छ।
21-22 है, 21-22। ल रेज होचो भएछ भनिरहेछन् है रविले।
सर्भिसमा लेसमन
21-22 डरलाग्दो अङ्क।
उत्कृष्ट खेल प्रदर्शन गर्ने एकजनालाई नगदसहित
भुजेल thank you है।
रवि प्रहारमा कडा प्रहार बचाउँछ बचाउँछ यहाँ हेरौँ,
एउटा एस्ट्रिम इनर्जी ड्रिङ्क प्रदान गरिनेछ।
नेट टच फल्ट यहाँ 22 बराबर। बाबा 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 नि 22 बराबर।
खेल निकै नै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिराखेको छ र अहिलेसम्मको स्कोर 22 इक्वल र second time out by Ghumte Yuwa Pariwar Japan.
नि पहिलो सेटमै 22 बराबर, टाइम आउट बाई मल्म। बाबा नि आगो खेल भयो, आगो खेल भयो है आगो। 22 बराबर, एक एकवटा टाइम आउट, दुई दुई र एक टाइम आउट भएको सङ्केत छ। मल्मको दुईवटा टाइम आउट, काँडेबासको एउटा टाइम आउट। राजन सरको जानकारी यो मैले बुझिसकेको छु। 22 बराबर। बाबा नि यस्तो खतरनाक खेल भयो त। घुम्टीको सेटरमा हाम्रो हरि हजुर थापा है, नेसनल टिमका सेटर हरि हजुर थापा।
भइसकेको छ।
रेशमन सर्भिसमा है,
लेसमन,
रेशमनको सर्भिस छ। रवि केसी प्रहारमा आइसकेका छन् र यो किल स्पाइक हुन सकेन, बाहिरिएको छ स्पाइक। बाबा नि काँडेबासलाई अङ्क फेरि अग्रतामा काँडेबास 23-22
बल आउटसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च काँडेबासलाई। अहिलेसम्मको स्कोर 23-22।
सर्भिसमा लेसमन,
23-22 23-22।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, यस महोत्सव प्राङ्गणमा
लेसमनको सर्भिस छ फेरि, सुजनको रिसेप्सन त्यति राम्रो छैन।
अत्यन्तै प्रतिस्पर्धात्मक खेल अगाडि बढिराखेको छ।
रविको प्रहार यहाँ मौका हुन सक्छ।
यदि तपाईँहरू यो प्राङ्गणभन्दा बाहिर हुनुहुन्छ भने रु 100को टिकट काटेर प्राङ्गणमा उपस्थित भई यस खेललाई अवलोकन गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सूर्यविक कडा प्रहार सूर्यको नियन्त्रणमा छ। रविको प्लेसमेन्ट बस्न सकेन यहाँ। 23 बराबर। बाबा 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 नि तातिरहेको छ गलकोट। 23 बराबरको अङ्क। बाबा नि 23 बराबर।
स्कोर 23 इक्वल।
सर्भिसमा है 23 बराबर। पहिलो सेट कसले लाला, पहिलो सेट कसले लाला?
23 बराबर यो पहिलो सेट चलिरहेको
सफल बिके अगाडि छ नै, अब एकदम दह्रो दह्रो खम्बा अगाडि छ यहाँ। कडा प्रहार यहाँ दुर्गा खड्का सेट पोइन्ट लिएका छन् काँडेबासको लागि। दुर्गा खड्काको प्रहारले सेट पोइन्ट 24-23। बाबा नि लास्टै राम्रो खेल है। सूर्यको अझै लाइरहेको छैन है, सूर्यको लाइरहेको छैन, रविको भने खतरा लाइरहेछ।
छेत्री।
अब हेरौँ, अब हेरौँ रेशम बुलेट सर्भिसमा, रेशम बुलेट सर्भिसमा रविको रिसेप्सन।
सर्भिसमा रेशम बुलेट, रविको रिसिभ, सफल विकेट स्पाइक बचाएको
हेरौँ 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 हेरौँ, सफलको कडा प्रहार। ओहो बल बस्दैछ तर, ओहो हो मौका मौका मौका, फेरि पनि रवि केसी, कडा स्पाइक रवि केसी।
रवि केसीको स्पाइक रिप्लेमा हेर्नु
यहाँ निकै नै राम्रो स्पाइक थियो रवि केसीबाट। 24 बराबर। है तेरिका नि आगो खेल आयो है, आगो खेल।
टिमलमा सुरभिका पार भन्छ किरण राई।
24 बराबर।
अङ्क 24 बराबर यो पहिलो सेट चलिरहेको छ।
ओहो नि किटी पर्यो है, किटी पर्यो। हरि हजुरको सर्भिस छ, रिसिभमा केही समस्या।
हरि सर्भिस सुरभिका सन्दीपको प्लेसिङ बचेको छ।
सन्दीपको प्लेसमेन्ट बचाउँदैछ, रविलाई मौका छ यहाँ, प्लेसमेन्ट ब्लक गरेका छन् दुर्गा खड्काले।
रवि केसी, रविको यो कृष्ण गरेका छन् दुर्गाले यहाँ पुनः रवि केसी, रवि केसी टच आउट पनि भइरहेको छ।
फेरि पनि रवि केसी, यो प्रहार टच आउट भएको छ रवि केसीबाट।
अङ्क
सेट पोइन्टमा छ फेरि घुम्टे युवा परिवार मलमा।
25-24
25-24 घुम्टे युवा परिवार मलमा यहाँ सेट पोइन्टमा आएको छ फेरि अग्रता।
जिआइपी मलमा टाइम आउटको माग गरेको छ यति बेला सिपिएफ काँडेबास।
गलकोटको डन अरे ल सम्पहरे माइला।
अङ्क 24।
Second time out by राष्ट्रिय मञ्च काँडेबास।
Time out by Kandebaas, काँडेबासले time आउटको माग लिएको छ। पहिलो सेटमा हे अहिलेसम्मको खतरा खेल है साथीहरू। पहिलो सेटमा यति साह्रो कडा भएको छैन।
आज जाडो नि भएन के हो यस्तो
आज जाडो नि भएन कि होइन, दिनभरि हावा चलो होइन, अहिले फेरि ठिक छ।
भाइ साथीहरू आगो भाले भन्नु चाहिँ डम्बर टन्टाजी सबैजना लाइक पनि गर्नु होला, लाइक सेयर पनि गर्नु होला है।
कतै यो खेलले तताएको त होइन। 25-24 अरे है ल अङ्क चाहिँ। टाइम आउट पछि खेल सुरु।
सर्भिसमा यति बेला जर्सी नम्बर 7 हरि हजुर थापा।
हरि हजुर सर्भिसमा
राष्ट्रिय भलिबल टिमका टिम क्याप्टेन यति बेला हरि हजुर थापा बिआइपी जापानबाट सहभागी जनाइरहनु भएको छ खेलमा।
राम्रो प्रहार दुर्गाबाट बचाउँछ बल।
मौका यहाँ
यो कडा स्पाइक सफल विकेटबाट उत्कृष्ट प्रहार थियो। पहिलो सेटमा 24 को विरुद्ध 26 अङ्कले घुम्टे युवा परिवार जापान पहिलो सेट आफ्नो पक्षमा पारेको छ।
अङ्कली
बाबा नि जित्यो है जित्यो।
पहिलो सेट यहाँ चलेको थियो 24को भित्र
पहिलो सेट घुम्टे जापानले जितेको छ।
जिआइपी जापानले यो पहिलो सेट आफ्नो पक्षमा पारेको छ है।
हेलो, हाम्रो भलिबल खेल मैदानमा अत्यन्त प्रतिस्पर्धात्मक भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ, जसमा गलकोट नगरपालिका वडा नम्बर 7 र गलकोट नगरपालिका वडा नम्बर
भए नै भए च्यानल
रविको त डिफेन्स नै खतरा आज।
8 को बीचमा अत्यन्तै प्रतिस्पर्धात्मक भलिबल प्रतियोगिता सञ्चालन
यस्तै खेल नि त छिटै लयमा आउँछ, छिटै लयमा आउँछ।
छिटो लयमा आउँछ।
भइरहेको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू समक्ष म जानकारी गराउन चाहन्छु। र भोलि
सफल भित्र नछिरेको भए सेल हुने रहेछ।
मध्याह्न 12:30 बजे गलकोट नगरपालिका वडा नम्बर 1 र गलकोट नगरपालिका वडा नम्बर 2 को बीचमा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुनेछ।
12 बजे
बिहान 12:30 बजे गलकोट नगरपालिका 1 र गलकोट नगरपालिका 2 को बीचमा। त्यस्तै गरी 2:30 मा अथवा 2:30 बजे गलकोट नगरपालिका वडा नम्बर 10 र गलकोट नगरपालिका वडा नम्बर 11 को बीचमा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको सञ्चालन हुने हुँदा सम्पूर्ण मैले सूचना गरे अनुसार सम्पूर्ण खेलाडी टिमहरूलाई तयारी अवस्थामा सोही अनुसार तयारी अवस्थामा हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। र भेटरान्स भलिबल प्रतियोगिता सञ्चालनको बारेमा केही समय पछाडि हामी जानकारी गराउनेछौँ।
हिमालको टिम, हिमालको खेल भोलि आउँछ है साथीहरू। ल ल ल जानु जानु ल, भयो क्या पुग्यो अब यति भयो। धन्यवाद।
ल साथीहरू सबैजनाले लाइक सेयर गर्नु होला है। फाइनल नै भएको छ हजुर, फाइनल जस्तै भएको छ है।
के
सुरभिको टिम जित्नुपर्ने छेत्रीजी
वाइफाई त डाटै हो के बुढा? ऊ उहाँमा आउनु त, उताको यता कहाँ छ क्या?
थिएन के थाहा भन्दै हुन्छ,
उता छ क्या, उता छ क्या, उता छ क्या, उहाँमा आउनु क्या?
भाइहरू भन्दै हुन्छ। ल साथीहरू यो सबैजना लाइक गर्नु होला है, लाइक सेयर गर्नु लाइक सबको लागि
उता छ क्या बुद्धि, उता छ क्या माग्नु क्या? उता ऊ उहाँ माग्नु त। गलकोट, ए गलकोट के अरे यताको के वाइफाई रे?
कताले ए भैरव साउन्ड
उताका वाइफाई क्या? अँ भैरव साउन्डको त्यो हामीले छुट्टै नै जोडेको क्या बुढा, त्यही भएर हो क्या। हो नि, रसी लाउने। Good good.
ठिकै छ।
ठिकै छ हाम्रो ठाउँ यही हो।
होइन, पछि आएकोले हाम्रो त ठिकै छ यो पहिलाको त। हाम्रो त यहाँ बुढा यो 10 दिन भइसक्यो अनि
होइन
पहिला लगाएको नि हो कि मान्छेले नटेरेर
होइन हाम्रो ठिकै छ त, हाम्रो ठिकै,
हो गरी बुढा अब के अन्त नि सेक्युरिटीले गर्नु पर्यो नि।
हामी ठिक छ यहाँ। अब यता
दोस्रो सेट है, दोस्रो सेट,
ल है फाइनलै भएको छ है, डम्बर सन्त्यालजी फाइनलै भएको छ है।
दोस्रो सेटको खेल सुरु है। अब
सेट यहाँ सुचारू भइसकेको छ। Rabi KC man of the match हुनुपर्छ भन्दै हुनुहुन्छ यहाँ सन्देश विज्ञ। ल है
रवि केसीको मेन एक्सट्रिम इनर्जी पाउलान् जस्तो छ है रविले, यस्तै खेलेपछि। बिसन ब्याक साइडबाट प्लेसमेन्ट, रविले बचाउ गरे फेरि।
बिसन डम्बल यो प्लेसमेन्ट रवि केसी बाइक बाहिरिएको छ।
ओहो स्पाइक बाहिर नै पुग्यो है अहिले चाहिँ रवि जम्प लिन नपाएर होला सायद।
अङ्क यो दोस्रो सेटको पहिलो अङ्क 0।
पहिलो अङ्क काँडेबासलाई 1-0। हेर्न त वहीँबाट मजा छ नि, कति मजा।
स्टेडियम छ त,
1-0 है।
त्यहाँ त कति अटिन्छ अटिन्छ है। सर्भिसमा बुलेट
बुलेटको सर्भिस, दुर्गाको प्रहार बस्दैछ।
बचाएको छ सुजन
रवि केसीले त बलै छोडेका छैन नै आज।
हो नि, मौका यहाँ सिपिएफ काँडेवासलाई। सूर्यविक प्लेसमेन्ट ब्लक भएको छ सफलबाट।
सूर्यको प्लेसमेन्ट ब्लक भएको छ,
सूर्य पुनः ओहो
फेरि पनि सूर्य स्पाइक नियन्त्रण हुन सकेन, टच आउट भएको छ।
हरिराजुर थापाबाट अङ्क यति बेला सिपिएफलाई 2-0।
2-0।
रेडी
2-0 है, 2-0।
सर्भिसमा रेशम बुलेट
रेशम बुलेट लगातार सर्भिसमा।
गोपाल रवि भन्दै हुनुहुन्छ यहाँ,
ल लाइट बढाउन पर्ने छ कि के छ, यसो खबर गर्नुहोस् है।
गौतमजीले नै हेर्दै हुनुहुन्छ, अङ्कलले हेर्दै हुनुहुन्छ। ल है ल है ल सन्दीपको स्पाइक बचाउ
सन्दीपको प्रहार नियन्त्रणमा, रविको रिसेप्सन रिकभर है, दोस्रो टच।
हरिराजुर बल क्रस मौका यहाँ
मौका मौका काँडेबासलाई। ल ल ल ल ल ल बा बा बा, सन्दीपको प्रहार यो पटक बस्न सकेन, फेरि अङ्क छ काँडेबासलाई।
सन्दीप कृष्ण बचाउ अङ्क
ओहो तात्न खोजिरहेछ है काँडेबास फेरि।
3-0 लगातार अङ्क लिइरहेको छ दोस्रो सेटमा सिपिएफ काँडेबास 3-0।
3-0 अङ्क भइसकेको छ।
कन्टिन्यू सर्भिसमा रेशम बुलेट रवि विकासको स्पाइक बचाएको सङ्ख्या
रविको प्रहार ब्लक भएको छ, सफलको प्रहार बलिन छ।
यो उत्कृष्ट अङ्क 1-3।
भन्नै यार यस्तो हुनसक्छ भनेर केयर त गरेको थिएँ। 1-3 है अङ्क भने,
यत्रो स्टेडियम छ उता।
1-3 है, 1-3।
सर्भिसमा रवि केसी
रवि केसी सर्भिसमा 1-3 को अङ्क। दोस्रो सेट हो। पहिलो सेटमा घुम्टे जापानले जितेको छ।
सूर्य विकेको
सूर्यविकाको प्रहार बल क्रस हुन सकेन,
अङ्क 2-3 है,
मलमल अङ्क छ घुम्टे जापानलाई 2-3।
अङ्क 2-3 है। सर्भिसमा रवि केसी।
रवि केसी लगातार लाइक साह्रो कम्ती भएको छ है, छोस्सो पार्दैनछ है साथीहरू। यस्तो हाम्रो अन्तर्राष्ट्रिय खेलाडीहरूको खेल छ, उभि उभि दुःख गरी गरी हामी लाइभ देखाइरहेछौँ, लाइभलाई लाइकको कमी भइरहेछ है।
म त दिनभरि नै उभिएको साथीहरू, त्यहाँ बस्नुमा पनि अहिले मात्र उठ्नुहुन्छ सबजना। भाइ सर्भिसमा रवि केसी हिमालको भोलि दुर्गा ब्लक भएको छ।
दुर्गाको प्रहार ब्लक भएको छ, नेटमा लाग्दै सफलको प्रहारले अङ्क छ फेरि
सफल विक यो कडा स्पाइक अङ्क यति बेला घुम्ती अपरा जापानलाई।
3 बराबर है, फेरि 3 बराबर भइसक्यो है,
स्टेडियमबाट हेरौँ उता आँडा स्टेडियम
3 बराबर। लाइक साह्रो कम्ती भएको छ कि, लाइक त किन यस्तो कम्ती भयो साथीहरू, साह्रै कम्ती भयो क्या लाइक त।
बदाम पनि लैजाउँ बेला बेला।
सर्भिस इरर,
सर्भिस बिग्रेको छ रवि केसीबाट अङ्क सिपिएफ काँडेबासलाई।
काँडेबासलाई अङ्क छ 4-3। 1K like पुऱ्याउँ त ल त साथीहरू, झ्याप्पै झ्याप्पै एकदम कमी भयो है लाइक चाहिँ। भोलिबाट म रिप्ले सहित आउने भनेको छु।
लाइक त आएकै छैन, लाइक त आएकै छैन है।
सूर्यको सर्भिस, रविको रिसेप्सन, कडा प्रहार, यहाँ बल बस्न सक्छ।
रविको रिसिभ शरण समाज बल बचाएको छ यहाँ सूर्यविक मिसन कृष्ण प्लेसमेन्ट
बिसन प्लेसमेन्ट, राजनको बचाउ ब्याक साइडबाट सुजन नेपालीको कडा प्रहारबाट अङ्क छ 4 बराबर,
सूर्य सरी सुजन अङ्क घुम्ती अपरा जापानलाई।
4 बराबर।
सर्भिसमा सफल विक
अर्को ठिक छ भन्नुभएको छ हो र, यो ठिक छ र साथीहरू? ल है ल है।
स्पाइकमा बिसन, बिसनको कडा हरियाजुर
बिसनको प्रहार नियन्त्रणमा, शरण सामरीको प्रहार बचाउ गरे सूर्यविकीले।
बिसन छन् फेरि कडा प्रहार ब्लक भएको छ। ल है ल है, आउटसाइडबाट सूर्यविकाको प्लेसमेन्ट, हरि हजुरले बचाऊ।
बचाउ बचाउ राहुलबाट
ओहो राहुल गल्ती गर्न पुगे यहाँनिर, आत्तिन पुगे जस्तो लाग्यो है।
सकेन। अङ्क यति बेला सिपिएफ काँडेबासलाई
काँडेबासलाई अङ्क 5-4। यो ठिक छ र लाइभ? ल भन्नुहोस् है साथीहरू, यो ठिक छ भने यही देखाउँछु है मैले।
5-4 है।
सर्भिसमा दुर्गा खड्का ओहो जीवनको स्पाइक बचाउ दुर्गाबाट त्यहाँ बिसन
20 सनको कडा प्रहार सँगै अङ्क
सिपिएफ काँडेबास 6-4।
6-4 है। यो ठिक छ भन्नुभएको ल है, यो ठिक छ, यही देखाम, यो ठिक छ है। ल है ल है, कसैले भयो भएन भन्नुहुन्छ, गुड भएन भएन, दुइटै पालो पारो हो। ओहो नि शरण सामरी छेत्रीको कडा प्रहार
रिप्लेमा हेर्नु होला है।
5-6 को अङ्क।
अङ्क यति बेला 5-6, सिपिएफ जापान 5, सिपिएफ काँडेबास 6।
कडा प्रहार यहाँ उत्कृष्ट ब्लकबाट अङ्क छ फेरि
ब्लक त्यहाँ सन्दीपको स्पाइकलाई
6 बराबर।
बचाउ त्यहाँ हरिहर सेटअप
शरणको प्रहार बचाउ छ है अहिले भने। ब्याक साइडबाट सन्दीप प्लेसमेन्ट, राहुलले बचाउ गरे।
मौका यहाँ सन्दीप बचाएका छन् राहुल।
चलाकी पूर्ण प्लेसमेन्ट, आउटसाइडबाट सूर्य,
प्लेसिङ गरेको यो आउटसाइड प्लेसिङ
सुजनले बचाउ गरेका छन्। शरण सामरी प्लेसमेन्ट बचाउ छ लामो र्याली, आउटसाइडबाट सूर्य फेरि कडा प्रहार, सुजनले बचाउ गरेका छन् फेरि। बाबा रवि आउटसाइडबाट यो पटक रविको प्रहार बाहिर नै पुग्यो।
त्यहाँ सङ्केत
ल्याउनु क्या खामका, पछि आयो आयो यहीँ खाम। ल ल ल
सिपिएफ 7-6। स्यालो स्यालो टन्नै
7-6। जाडो भएन तर नि चिया खामै कति भयो ट्याकटुक। ए आयोजक टिमको हो आज?
आयोजक त रातो
ओहो आयोजकको चाहिँ आयो है आज, पहिलोपटक भीम दाइ आएर हो क्या यार। शरणको प्रहार यहाँ बल नियन्त्रण हुँदैछ है। सुजनले बचाउ गरे, सर रवि आउटसाइडबाट फेरि पनि बल बाहिरिन पुग्यो। लगातार अङ्क काँडेबासलाई 8-6।
सिपिएफ 8 छ है।
तातो पानी आइछ, चिया त आइन्छ, थाहा भइसक्यो, चिया त आइन्छ। ल है ल है ल है, बचाउ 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 बचाउ। सूर्यविका आउटसाइडबाट फेरि यहाँ नेटले झोक्याउन पुग्यो है।
त्यहाँ राजन
राजन पारी चढ्दै थिए, वारिपट्टि बल खस्यो। 9-6, 3 अङ्कले अघि काँडेबास। अर्को अर्को हाकु सरले कहाँ यार, आयोजकले बोलाउने अनि फेरि चिया नदिएर हुन्छ राम्रो होइन। बचाउँछ बचाउँछ, प्लेसमेन्ट बचाउ राजनबाट।
वान म्यान आर्मी हुनुहुन्छ
9-6 को अङ्क समाउनु क्या,
हेलो,
लेसमनको प्लेसमेन्ट बचाउ, लामो र्याली रवि बल क्रस मौका छ। ओहो राम्रो बचाउ लिब्रोबाट अहिले चाहिँ। ओहो नि कडा प्रहार यहाँ लेसमन राडीबाट।
सँगै
ओहो 10-6 तात्यो है, तात्यो काँडेबास।
बल टचआउटसँगै अङ्क संस्कृति संरक्षण मञ्च काँडेबासलाई।
टाइम आउटको माग गरेको छ घुम्टे युवा परिवार जापान मलमले।
अहिलेसम्मको स्कोर 10-6।
ल है काँडेबास तातिएछ है फेरि, 4 अङ्कले अग्रतामा काँडेबास छ यो दोस्रो सेटमा।
परिवार मलमा अङ्क 6-10।
र हामीलाई खुल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रत्येक म्याचमा एस्ट्रिम एनर्जी ड्रिङ्क्सका प्रोप्राइटर सागर खत्रीज्यूबाट
ओहो एक एक सेट भएछ अरे है। अहिलेको यसको लाइभ कति हो भन्नुहोस् है।
ल है बेलु कडा भएको छ भन्नुहुन्छ काजी थापा। ल है काजी खबर।
नगदसहित एउटा एस्ट्रिम एनर्जी ड्रिङ्क्स प्रदान गर्नुभएको छ। उहाँलाई पनि आयोजक धन्यवाद दिन चाहन्छ।
यो कडा प्रहार थियो शरण सामरी। टाइम आउट पछि अङ्क जोडेका छन् टिमलाई।
उत्कृष्ट प्रहारसँगै अङ्क घुम्टे परिवार जापानलाई।
7-10 को अङ्क छ अब।
अहिलेसम्मको स्कोर 7-10।
सर्भिसमा शरण समारी छेत्री कमन काँडेबास भन्ने हुन्छ यहाँ। गोपीजी र मर्चन्द रेशम बुलेट राम्रो खेल्दो रहेछ भन्नुहुन्छ। हजुर राम्रो खेल्छ है।
हिमालको गेम भोलि छ है।
सूर्यविका
सूर्यको प्रहार यो पटक बाहिरिन पुगेको छ।
बल आउटसँगै अङ्क घुम्टे परिवार जापानलाई। अहिलेसम्मको स्कोर 8-10।
8-10। शरण सामरी सर्भिसमा शरण सामरी छेत्री।
सर्भिसमा शरण समारी छेत्री। सूर्य विके अर्को स्पाइक यहाँ ब्लक भएको छ।
यो पटकको प्रहार ब्लक भएको छ रवि केसीबाट।
डनफल
पिसनको प्रहार भने टच आउट भएको छ यहाँ।
बल टच आउटसँगै अङ्क भने
अङ्क सिपिएफ
काँडेबासलाई अङ्क छ 11-8।
संस्कृति संरक्षण मञ्च काँडेबासलाई। अहिलेसम्मको स्कोर 11-8। खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिराखेको छ।
11-8 है।
कृपया आदरणीय खेल प्रेमी दर्शक महानुभावहरू यो खेल
शक्तिशाली प्रहार रवि केसीबाट।
सक्नुहुन्छ।
छुटाइराख्नु भएको छ भने चाहीको टिकट काटी
9-11।
अङ्क जिआरपी जापान 9-11।
महोत्सव प्राङ्गणभित्र यस खेललाई अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यस्तो होल्डर ल्याउनु पर्यो क्या, यस्तो होल्डर ल्याउने ट्याक्कै यहाँ राख्ने मजा आउँदो रहेछ।
500 पर्छ अरे।
केही भएन ल्याउने क्या होइन बरु पाएपछि। सूर्यको प्रहार बाहिरिएको छ,
सूर्य स्पाइक ओभर कटिङ त्यहाँ।
बल आउटसँगै
ओभर कटिङ हुन पुग्यो बल।
जीआरपी
अङ्क भने घुम्टे परिवार जापानलाई।
10-11।
अहिलेसम्मको स्कोर 10-11।
11। भाइ सर्भिसमा राहुल परियार।
राहुलको सर्भिस 10-11 को अङ्क। चलाकीपूर्ण प्लेसमेन्ट यहाँ रेशम बुलेटबाट।
उत्कृष्ट प्लेसिङसँगै अङ्क संस्कृति संरक्षण मञ्च काँडेबासलाई।
12-10। ल
अहिलेसम्मको स्कोर 12-10।
कुशमनको टिम छैन है। 12-10 दोस्रो सेटमा लाइट बढाउनु पर्ने अवस्था आइसकेको छ, फेरि अँध्यारो बढ्दैछ अब।
अङ्क यतिखेर
सर्भिस इरर यहाँ रेशमन राडीबाट।
सर्भिस बल जालीमा, जसको फाइदा घुम्टे परिवार जापानलाई। अहिलेसम्मको स्कोर 11-12।
11-12 है।
सर्भिसमा हरिहजुर थापा। हिमाल दाईको भोलि छ है। ओहो अनि दुर्गा खड्का
उत्कृष्ट प्रहारसँगै अङ्क पनि संस्कृति संरक्षण मञ्च काँडेबासलाई।
अङ्क 13-11।
अहिलेसम्मको स्कोर 13-11।
13-11।
गेटमा खोइ होला। ओहो अनि रवि केसी
रवि केसीको स्पाइकले अङ्क छ जापानलाई।
उत्कृष्ट प्रहारसँगै अङ्क घुम्टे परिवार जापानलाई। अहिलेसम्मको स्कोर 12-13।
लाइक कमी भएको छ है, लाइक एकदम कमी भयो है, 1K like पनि पुगेन हेर्नुहोस् त।
यहाँ त 200 लाख नै पुग्यो होइन साथीहरू, हेर्नु त एकदम छुच्चै गर्नुभयो है लाइकमा चाहिँ। टिम चाहिँ एकदम कडा। सूर्यविका बचाउ हरिहजुरबाट।
सूर्यको प्रहार बचाउँछ यहाँ हरिहजुरबाट।
शरण समारी बचाउ भइसकेको छ यहाँ।
शरणको प्रहार पनि बचाउ यहाँ।
सूर्यविका उत्कृष्ट प्लेसमेन्ट हरिहजुरबाट बचाउ।
फेरि सूर्यविक प्लेसमेन्ट बचाउ हरिहजुरबाट। शरण सामरी राम्रो स्पाइक थियो यहाँ
शरण समारी यो उत्कृष्ट स्पाइक।
उत्कृष्ट प्रहारसँगै फेरि पनि अङ्क भने घुम्टे परिवार जापानलाई।
ब्लकमाथिबाट। 13 बराबर।
अहिलेसम्मको स्कोर 13-12।
सर्भिसमा 13 बराबर है।
ल हिमाल सन्जु फरक टिम हो है। 13 बराबर।
टाइमरको माग गरेको बेला सिपिएफ काँडेबास।
टाइम आउट बाई सिपिएफ काँडेबासले टाइम आउटको माग गरेको छ।
First time out by संस्कृति संरक्षण मञ्च काँडेबास।
ल है जम्मा 100 लाइक पुग्यो होइन त, जम्मा 500 लाइक पुऱ्याउनु न हजुर।
13 बराबर। लाइक त किन यस्तो कम्ती भइरहेछ?
500 जनाले हेर्दैन चाहिँ जम्मा 100 लाइक छ है। त्यो त लास्टै छुच्चै भयो है लाइकको लागि है।
अरे उहाँ राम्रै है गएर हिँड्छ।
यहाँकाले असर पार्यो नि त उहाँ फेरि।
हार्ने टिम आउट हो कि के होइन, हार्ने टिम आउट होइन है, हार्ने टिम चाहिँ लुजर हुन्छ है लिगमा है। सूर्यविका स्पाइक बाहिरिएको छ।
बाबा सूर्यको प्रहार बाहिरिएको छ।
बल आउटसँगै अङ्क भने घुम्टे परिवार जापानलाई।
अङ्क जिआइपी जापानलाई 14-13।
जिओआइपी जापानलाई अङ्क छ।
अहिलेसम्मको स्कोर 14-13।
अग्रता है जापान अब 14-13।
कन्टिन्यू सर्भिसमा रवि केसी जर्सी नम्बर 9।
लाइक साह्रै कम्ती भयो है आज। रविको सर्भिस छ।
सूर्य खड्का
दुर्गा खड्काको कडा प्रहार आइसकेको छ र 14 बराबर छ अङ्क अब।
उत्कृष्ट प्रहारसँगै अङ्क संस्कृति संरक्षण मञ्च काँडेबासलाई। अहिलेसम्मको स्कोर 14-इक्वल।
सर्भिसमा सूर्यविका राजनको रिसिभ त्यहाँ। शरण समारी यो कडा स्पाइक
उत्कृष्ट प्रहारसँगै अङ्क घुम्टे परिवार जापानलाई।
अङ्क
अहिलेसम्मको स्कोर
जापानलाई अङ्क छ फेरि 15-14।
सर्भिसमा सफल विके।
15-14।
15-14 है।
अङ्क 15-14 दोस्रो सेट चलिरहेको छ है।
अग्रतामा छ घुम्ती युवा परिवार जापान। पहिलो सेट पनि आफ्नो पक्षमा पारिसकेको छ। 24को विरुद्ध 26 अङ्कले। बिसनको कडा प्रहार, रविको बचाउ, शरणको प्लेसमेन्ट स्पाइक बचाउ छ यहाँ।
सूर्यविका
फेरि पनि बिसन चलाकीबाट प्लेसमेन्ट
बिसनको प्लेसिङ
उत्कृष्ट प्लेसिङसँगै अङ्क
गर्दै बराबर छ है अङ्क। अब
15 बराबर।
संस्कृति संरक्षण मञ्च काँडेबासलाई। अहिलेसम्मको स्कोर 15 इक्वल।
अझै 150, अझै 150 जनाले लाइक गर्नुभयो भने 1K like पुग्छ है साथीहरू। सन्जुको टिम भोलि हुन्छ है, नरेठाँटीबाट हो सन्जुहरू खेल्ने लक्ष्मणहरूसँग। 15 बराबर। शरण सामरिकको प्रहार जालीमा छ यो पटक।
स्पाइक जालीमा त्यहाँ
अग्रता आइसकेको छ ट्राभल इन्क्वायरी।
काँडेबास 16।
जर्सी लागेको छ यो काँडेबासको टिम हो।
अहिलेसम्मको स्कोर संस्कृति संरक्षण मञ्च काँडेबास 16, घुम्टे परिवार जापान 15।
बिसनको सेटर रेशम बुलेट है, रेशम बुलेट
16-15।
स्कोर 16-15।
अग्रतामा यहाँ सिपिएफ
शरणको प्रहार बचाउ छ है, मौका छ है, मौका। ब्याक साइडबाट बिसनको प्रहार, ओहो राजनले बचाउ गर्नेछन् यहाँ।
भइसकेका छ।
एन्टिना टच भएको छ यहाँ।
बल
गल्ती गरेका छन् यहाँ।
17-15।
आउटसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च काँडेबासलाई। अहिलेसम्मको स्कोर 17-15।
यस्तो यस्तो बल यस्तो 17-15 है, काँडेबास अगाडि छ। दुर्गाको सर्भिस, शरणको रिसेप्सन, फेरि पनि ब्लक भएको छ यहाँ। शरणको प्रहार बचाउँदैछ काँडेबास। बिसन स्पाइक, ओहो बच्न सकेन, ब्लक तोड्दै अङ्क छ फेरि काँडेबासलाई।
बल आउटसँगै अङ्क भने फेरि पनि संस्कृति संरक्षण मञ्च काँडेबासलाई।
18-15। बाबा नि
अहिलेसम्मको score 18-15।
time out by Ghumte. Ghumte जापानले टाइम आउटको माग गरेको छ।
Second time out by Ghumte
Japan
है।
Pariyar Japan.
1K लाइकको नजिक नजिक छौँ है, ल है ठ्याक्क 1K लाइकको नजिक नजिक प्लिज। ल साथीहरू खाली समयमा सदुपयोग गर्दै लाइभलाई लाइक गरिदिनुहोस् है। भोलिबाट फेरि रिप्ले बक्स सहित आउँछ फेरि धारिलो लाइभ है साथीहरू। क्लियर आएन भन्नुहुन्छ, यस्तो आँखा फुटल्ने लाइभ छ। तपाईँको नेट नरहेछ है सबिन रोलेक्सजी। रेशम छन्त्याल हुनुहुन्न है, राजु छन्त्यालजी।
सबै सब्सक्राइब हान त 25K पुरा।
टाइम आउटपछि खेल सुरु। 18-15 है।
Thank you है सपोर्टको लागि है।
दुर्गा खड्काको सर्भिस बाहिर नै पुगेको छ, राम्रो लिप थियो यहाँ शरण सामरीबाट।
बल आउटसँगै अङ्क घुम्टे परिवार जापानलाई।
18
अहिलेसम्मको स्कोर 16-18।
16। लाइभ कस्तो छ भनिदिनु त ल, हेर्न नजानेर हो कि साथीहरू कोही कोहीले। ब्लक भएको छ, फेरि पनि हेरौँ अब, फेरि पनि बिसन कडा प्रहार बचाउ रवि केसीबाट।
बिसनको स्पाइक ब्लक यहाँ सिपिएफलाई बिसन शरण समारी बचाएका छन् रेशम बुलेट बिसन यो
शरणको प्लेसमेन्ट बचाउ छ यहाँ, बिसन प्लेसमेन्ट बचाउ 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 राम्रो। आउटसाइडबाट रवि प्लेसमेन्ट बचाउ छ बाबा नि सूर्यविक आउटसाइडबाट अब ओहो बचाउ हुन सकेन यहाँ।
स्पाइक
उत्कृष्ट प्रहारसँगै अङ्क संस्कृति संरक्षण मञ्च काँडेबासलाई।
काँडेबासलाई अङ्क 19-16।
अहिलेसम्मको स्कोर 19-16।
सर्भिसमा
सरोज छैनन् है साथीहरू। 19-16 दोस्रो सेट के होला? पहिलो सेटमा घुम्टे जापानले जितेको छ। शरणको कडा प्रहार बाबा तोडिदिएका छन् ब्लकलाई।
टु जापान।
बल राइटसँगै अङ्क घुम्टे परिवार जापानलाई।
17-19।
गुरुङ नेपाल टिमको सर
अहिलेसम्मको स्कोर 17-19।
सर्भिसमा शरण समारी छेत्री अङ्क 17-19 दोस्रो सेट बनिरहेको छ।
17-19 शरण सामरी सर्भिसमा
सूर्यको रिसिभ
प्लेसमेन्टको प्रहार बाहिर नै पुगेको छ।
बल आउटसँगै अङ्क घुम्टे परिवार जापानलाई।
घुम्टे जापानलाई अङ्क।
अहिलेसम्मको स्कोर 18-19।
सरोज छैनन् है, सरोज छैनन् साथीहरू।
18-19। यसपालिको कप बिसनको टिमले लाने हो त भन्ने हुन्छ, हेरौँ है के हुन्छ है।
ओहो समन्वयको कमी यो समयमा आएर।
फेरि पनि बल पर्न सकेन, जसको फाइदा घुम्टे परिवार जापानलाई।
19 बराबर।
अहिलेसम्मको score 19 equal.
Time out by Kandebaas.
Second time out by संस्कृति संरक्षण मञ्च काँडेबास।
CPF
ल लाइभ त धारिलो आएको छ त हौ।
19 बराबर है, 19 बराबर। भाइ पाँचौँ सेटमा जाला कि नजाला, पाँचौँ सेटमा गयो भने कतै नभ्याइनेको हो कि? 4:30 भइसक्यो अब।
शरण समारी छेत्री अङ्क 19 बराबर। डायमन्ड पछि खेल पुनः सुचारू भइसकेको छ यहाँ।
शरण सामरी सर्भिसमा 19 बराबर।
राजभवन 3 खेल है। सुरुबाट रिसिभ मिसन
बिसनको कडा प्रहार अलि ढिला भयो है।
उत्कृष्ट प्रहारसँगै अङ्क भने संस्कृति
छेत्री अङ्क
काँडेबासलाई अङ्क
संरक्षण मञ्च काँडेबासलाई।
संरक्षणलाई
अहिलेसम्मको स्कोर 20-19।
20-19।
एउटै बिच छ है, एउटै बिच डबल विष्णु बस्नेत आउनु भएको छैन, विष्णु छेत्री मात्र आउनु भएको छ। सुजनको रिसिभ त्यहाँ रवि केसी, रवि केसी कडा प्रहार टच आउट हुँदै बाहिर
रवि केसीको प्रहार ब्लक आउट भइसकेको छ।
बल आउटसँगै अङ्क घुम्टे
अङ्क यति बेला
20 बराबर।
परिवार जापानलाई। अहिलेसम्मको स्कोर 20 इक्वल।
सर्भिसमा राहुल परियार
मदन पनि छैनन् है, निसी खोलाको कोही पनि हुनुहुन्न है, एकजना कुञ्जन मात्र हुनुहुन्छ पाण्डव खानीबाट खेल्दै।
20 बराबर है। सर्भिसमा राहुल परियार
हिमालको टिमको भोलि खेल हुनेछ। लेसमनको कडा प्रहार छ, ब्याक साइडबाट अट्याक थियो यो।
बल टच आउटसँगै अङ्क भने
काँडेबासलाई 21-20।
21-20।
संस्कृति संरक्षण मञ्च कानेबासलाई अहिलेसम्मको स्कोर 21-20।
सर्भिसमा अङ्क 21-20 है।
रवि आफै प्रहारमा कडा प्रहार यहाँ, ओहो नि
बल टच आउटसँगै अङ्क घुम्टे परिवार जापानलाई।
21 बराबर।
अहिलेसम्मको स्कोर 21 इक्वल।
21 बराबर है।
हरिहजुर सर्भिसमा
सर्भिसमा हरियाजी थापा
कडा भयो है, 21 बराबर। दोस्रो सेट पनि, पहिलो सेट पनि यस्तै भएको थियो है।
रिसिभ स्पाइकमा
सूर्यको प्रहार ब्लक आउट भएको छ।
बल आउट हुन पुग्यो, जसको फाइदा संस्कृति संरक्षण मञ्च कानेबासलाई।
काँडेबासलाई अङ्क 22-21,
अहिलेसम्मको स्कोर 22-21।
22-1 है। के हुन्छ हेरौँ है। सफलको प्लेसमेन्ट बचाउ हुँदैछ यहाँ, सूर्य विक छन् स्पाइकमा, ब्लक भएको छ फेरि पनि सूर्य, अब फेरि पनि मौका छ, मौका छ यहाँ हेरौँ।
ब्लेसिङ ब्लक
ब्याक साइडबाट रविको प्लेसमेन्ट बचाउ हुँदैछ।
बचाउ भएको छ। भूषण रणपाल
बिसन कडा प्रहार बचाउ राजनबाट, सफलको प्लेसमेन्ट बचाउ हुन सकेन।
सफल विकास बचाउ हुन सकेन त्यहाँ।
बल टच आउट हुन पुग्यो,
22 बराबर,
22 बराबर।
जसको फाइदा घुम्टे परिवार मल्मलाई।
बाबा नि 22 बराबर।
अहिलेसम्मको स्कोर 22 इक्वल।
कडै हेर्ने छ
लिब्रो राम्रै खेलेछन् है।
म त देखेको थिएन, अहिलेसम्म त।
22 बराबर हेर्नु त पहिलो सेट जस्तै धड्कन बढाइरहेछ है यहाँ काँडेबासका समर्थकलाई, मलमकलाई पनि धड्कन बढिरहेछ, ढुक्काउने स्थिति छैन अझै।
सर्भिसमा रवि केसी,
रिसिभमा केही समस्या छ, सन्दीपको प्रहार जालीमा छ।
सन्दीप बुढाथोकी
बल पोइन्ट हुन पुग्यो, जसको फाइदा घुम्टे परिवार जापानलाई।
अग्रता मलमल अब 23-22।
तेरो फाल्ने नै
अहिलेसम्मको स्कोर 23-22।
कन्टिन्यू सर्भिसमा रवि केसी।
रवि केसी सर्भिसमा है फेरि पुनः 23-22।
यो दोस्रो सेटको अङ्क
23-22 है।
रिसम छन्त्यालहरू हुनुहुन्न है, रिसिभमा फेरि समस्या। दुर्गाको कडा प्रहार आइसकेको छ।
बल टच आउटसँगै अङ्क भने
अङ्क 23 बराबर।
23 बराबर,
संस्कृति संरक्षण मञ्च कानेबासलाई। अहिलेसम्मको स्कोर 23 इक्वल।
सर्भिस
23 बराबर।
रविको रिसिभ
शरण सामरी ब्लक आउट भएको
यो कडा स्पाइक
बल आउटसँगै अङ्क घुम्टे
छ। सेट पोइन्ट छ यहाँ मलमको लागि फेरि
24
युवा परिवार मलमलाई।
24-23।
सेटको सेट पोइन्टमा दिला
अहिलेसम्मको स्कोर 24-23।
सूर्यको रिसिभ भीषण यो प्लेसमेन्ट बचाउ भइसक्यो।
बिसनको प्लेसमेन्ट बचाउ छ यहाँ, शरण प्लेसमेन्ट आउटसाइडबाट सूर्य कडा प्रहार रवि केसी
शरण समारी
बल टच आउटसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च कानेबासलाई।
यो पटक बचाउन सकेनन् बललाई। 24 बराबर है, पहिलो सेटमा नि 24 बराबर भएको है,
अहिलेसम्मको स्कोर 24 इक्वल।
24 बराबर है।
24 बराबर।
खेल निकै नै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिराखेको छ।
24 बराबर है।
दुर्गा खड्का सर्भिसमा,
पहिलो सेट घुम्टे परिवार जापानले आफ्नो पक्षमा पारिसकेको छ भने यो दोस्रो सेट 24 बराबरको अङ्कमा अगाडि बढिराखेको छ।
सर्भिसमा दुर्गा खड्का
दुर्गा खड्का सर्भिसमा 24 बराबर। शरणको रिसेप्सन, शरण आफै छन्, बचाउँछ बल, बल क्रस हो नि, मौका फेरि भोलि घुम्टेलाई। शरणको प्रहार फेरि पनि बचाउँछ यहाँ, हेरौँ हेरौँ बिसन कडा प्रहार, बाबा बाबा
बिसन
उत्कृष्ट प्रहारसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च कानेबासलाई।
बाबा बिसन रणपाल आगो स्पाइक यहाँ बिसन रणपालबाट। सेट पोइन्ट यहाँ काँडेबासलाई।
अहिलेसम्मको स्कोर 25-24।
सन्जुको भोलि हो है, ठिक 12:30 मा विमल भण्डारी भर्सेस सन्जु विक्रम शाह।
है। शरणले चाहिँ आएको
दुर्गा फेरि सर्भिसमा, दुर्गा खड्का 25-24 छ, हेरौँ के हुन्छ।
सर्भिसमा दुर्गा खड्का
ब्याकसाइडबाट सुजन कडा प्रहार, रेशमको राम्रो बचाउ। सूर्यविका आउटसाइडबाट कडा प्रहार बचाउ रविबाट।
रवि केसी
ओहो नि यो बल बच्न सकेन, दोस्रो सेट जितेको छ फेरि यहाँ।
निकै नै उत्कृष्ट प्रहारसँगै यो दोस्रो सेट भने संस्कृति संरक्षण मञ्च कानेबासले आफ्नो पक्षमा पारिसकेको छ।
ओहो ल है
एक एक सेट दुवै टिमले आफ्नो पक्षमा पारिसकेको छन्। हेरौँ
पहिलो सेटको बदला ल्याए जस्तै भयो है साथीहरू, ठ्याक्कै 24 26 24 26
फाइनल कहिले? फाइनल त ठेगानै छैन है हजुर।
भ्याउँछ भ्याउँछ।
शरणले सेयर हान्दो रहेछ भन्नुहुन्छ, तर उनले सेयर हान्दो रहन्छ।
ल है अब म रिसेट हान्न लाग्छु स्कोर
शरणको लागेको छैन है। फाइनल त ठेगान छैन है, फाइनल 2-3 जान्छ होला है।
4-5 पनि हुनसक्छ है फाइनल, 3सम्म त ढोक्कै जान्छ जस्तो छ, महिला भलिबल छ अझै।
बुढाहरू भित्र
ल एक एक सेट भयो है साथीहरू, खेल त धमाका छ है साथीहरू,
ल एक एक सेट भन्दा चाहिँ अब चाहिँ नभए नै सक्छ है, समय अब हुनसक्छ। अब चाहिँ खेलाउनु त पर्छ यहाँ अहिले।
खेलाउन पर्छ नि अहिले त कहाँ होइन पछाडिको। अब दुई सेट खेल्ने, जसले जितो जितो, पाँचौँमा गयो भ्याइन्न फेरि जिरो, पाँचौँमा त गाह्रो हो अब, दुई सेटसम्म भ्याइन्छ होइन, गेम टाइट छ फेरि। बिहान पहिलो खेल ढिला भएको तिनीहरू ढिला गरेको।
बिहान त्यही ढिला गरेर 5 मिनट ढिला गरेर बिहान त्यत्रो बेर लाग्यो गाउँमा।
ल है छोसो एकछिन म साउन्ड म्युट गर्छु है साथीहरू।
यहाँ मुरुबीको यहीँ हुनुहुन्छ है, सुर्बीको यहीँ हुनुहुन्छ है। यो शरणलाई निकाल भनिन्छ डिलेजी। अब किङ सूर्य भन्छ दिपकजी। शरणले हराउँछ।
उताबाट जानु, उताबाट उताबाट जानु, उता उता उता
हेलो, यो अत्यन्त प्रतिस्पर्धात्मक भलिबल प्रतियोगिता दुवैतर्फ एक एक सेट आफ्नो पक्षमा लिँदै अगाडि बढिरहेको छ।
लाइक साह्रो कम्ती आएको छ है साथीहरू, लाइकमा एकदम छुच्चै गर्नु।
र अब यो प्रतियोगिता समापन पछाडि हामी
उताबाट जानु का, त्यहाँ बसेर हेर्नु
भन्न पनि छैन है, लाइक गर्नुहोस् भनेर है।
आदरणीय दर्शक महानुभावहरूलाई नचाउनका निमित्त भरपूर मनोरञ्जन प्रदान
नत्र उताबाट जानु का,
जम्मा 162 लाइक गर्नुभयो, 540।
गर्नका लागि अत्यन्त मौलिक गीतका गायक तथा सर्जक नवीन राणा मगर आउँदै हुनुहुन्छ र साथमा दोहोरीबाज शुभ सुनाम र निशान्त विकको अत्यन्त रोमान्टिक दोहोरीले यहाँहरूलाई नचाउनेछौँ र भरपूर मनोरञ्जन प्रदान गर्नेछौँ।
त्यहाँ बस्नु का बस्नु का, यता छोइन्छ क्या बिग्रिन्छ।
कृष्ण रनपाल किङ भनिदिनुहुन्छ यहाँ।
तसर्थ दर्शक महानुभावहरू, हाम्रो यो अत्यन्त रोमाञ्चक प्रतिस्पर्धात्मक भलिबल महासङ्ग्रामसँगै
समीक्षा शर्मा, ल सबैजना लाइक गरिदिनुहोस् है, welcome.
विभिन्न साङ्गीतिक कार्यक्रममा नाच्नका निमित्त, रमाउनका निमित्त, मनोरञ्जन गर्नका निमित्त यो कार्यक्रम स्थलभित्र प्रवेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
ल है छोसो छोसो लाइभलाई लाइक गरिदिनु होला।
तपाईँहरूलाई सम्पूर्ण खाजा, नास्ता, चिया, तातो चिसो पेय पदार्थदेखि लिएर लत्ता कपडा, Kolkata egg roll, Sangam ice cream, Ramvilas चटपटे, धेरै प्रकारका पिङ झुलाहरू, रमाइलो उद्यान, बाल उद्यानहरू लगायत आवश्यक पर्ने सम्पूर्ण कुराहरू हामी यहीँभित्र व्यवस्था गरेका छौँ।
विमल र सन्जुको है भोलि।
तसर्थ सम्पूर्ण कुराको व्यवस्था यहीँभित्र भएको हुँदा छिटोभन्दा छिटो हाम्रो गेटमा आएर रु 100को टिकट काट्दै भित्र प्रवेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
ल यो ओपन स्पाइकर सूर्य र बिसन भएको भए एक टमाटर लागि त्यति भनिदिन्छ मनकुमारजी।
ल है अब
के थाहा भन्दैछ समीक्षा शर्मा।
र भोलि हुने खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको लागि म जानकारी गराउन चाहन्छु।
अर्काले त घम्सा घम्सा गर्दै हुनुहुन्छ, अरू कमनलाई एकदम घम्सा घम्सी छ है।
ल एकछिन म साउन्ड म्युट गर्छु है साथीहरू।
मध्याह्न 12:30 बजे गलकोट नगरपालिका 1 र गलकोट नगरपालिका 2, त्यस्तै गरी 2:30 अथवा 2:30 बजे गलकोट नगरपालिका वडा नम्बर 11 को बीचमा भलिबल प्रतियोगिता हुनेछ।
ल यो साथीहरू खेल पुनः सुचारू भइसकेको
ल है तेस्रो सेटको खेल सुरु छ दर्शकवृन्दहरू।
तसर्थ सम्पूर्ण मैले उद्घोष गरे अनुसारका भलिबल टिम समूहलाई तयारीका साथ हाम्रो कार्यक्रम स्थलमा समयमै, निर्धारित समयमै प्रवेश गरिदिनका लागि पनि आग्रह गर्दै अब हामी यो अत्यन्त प्रतिस्पर्धात्मक भलिबल प्रतियोगिताका लागि यहाँहरूको ध्यान हामीले भलिबल अफिसियल डेस्कमा केन्द्रित गर्दछौँ।
अब के हुनेछ त?
धन्यवाद।
कमेन्ट पढ्नु भन्नुभयो त कुमारजीले, ल है ल है के भन्नुभयो छ र माथि के भन्नुभयो फेरि भन्नुहोस् त। साउन्ड यहाँ पुरै बाहिरको हल्लाले है साथीहरू,
तसर्थ दर्शक महानुभाव,
दर्शक खचाखच हुनुहुन्छ है।
साउन्ड त गर्न खोजेको हजुर, बाहिरको हल्ला धेरै छ।
बाहिरको हल्ला उता पिङको हल्ला गाह्रो छ है साथीहरू।
तेस्रो सेटको खेल सुरु छ अब, एकबाट सबै आफ्नो है।
सुरु भयो एक एक सेट, अब तेस्रो सेट सुरु भइसकेको छ।
रवि केसी प्रहारमा कडा प्रहार यहाँ रवि केसीबाट।
रविको
तेस्रो सेटमा पहिलो अङ्क छ
उत्कृष्ट प्रहारसँगै अङ्क भने घुम्टे परिवार जापानलाई अहिलेसम्मको स्कोर 1-0।
1-0 है अङ्क।
ल साथी सबैजना लाइक गर्नु होला है। तपाईँ लाइक सपोर्ट गरेर तपाईँले सुपर च्याट पनि लिन सक्नुहुन्छ हामीलाई। दुर्गा खड्का स्पाइक बाहिर
दुर्गाको प्रहार बाहिरिएको छ
बल आउटसँगै अङ्क भने घुम्टे परिवार जापानलाई
अङ्क 2-0
2-0,
अहिलेसम्मको स्कोर 2-0।
2-0।
2-0 है साथीहरू।
हरियाली थापा
सूर्यविक ब्याक साइडबाट कडा प्रहार गरेका छन् यो पटक।
उत्कृष्ट प्रहारसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च कानेबासलाई अहिलेसम्मको स्कोर
1-2 कडा छ है यो दुईवटै टिम।
साउदीबाट हेरिरहेको सर म डबल विष्णुको सपोर्ट होला भनिदिन्छ।
1-2।
सूर्य आफै सर्भिसमा
बिसन है, बिसन बिसन रणपाल है यता
ब्याक साइडबाट रविको प्रहार बचाउ हुन सकेन।
बल टच आउटसँगै अङ्क भने घुम्टे परिवार जापानलाई अहिलेसम्मको स्कोर 3-1।
3-1
यहाँ चाहिँ सुरु दिएको ठाउँमा बिसन रणपाल मात्र हुनुहुन्छ है। भोलि रविको छैन
कडा प्रहार है सन्दीप बुढाथोकीबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क संस्कृति संरक्षण मञ्च
सन्दीपको प्रहार
2 बराबर,
कानेबासलाई अहिलेसम्मको स्कोर 2-1 3।
2 बराबर।
2-3 है।
दुर्गा खड्का सर्भिसमा।
सर्भिसमा दुर्गा खड्का रविको रिसिभ
ओहो, सुजनको प्रहार नियन्त्रण राम्रो यहाँ सूर्य विकेबाट। बिसनको प्रहार ब्लक भएको छ।
उत्कृष्ट ब्लकसँगै अङ्क भने घुम्टे परिवार जापानलाई अहिलेसम्मको स्कोर 4-2।
बाबा बाबा नि घुम्टे परिवार जापानलाई अङ्क 4-2।
करणले फाल्छ खेल्न खेलाडी भएपछि रवि जस्तो हान्न पर्छ चलन कम छ है भन्नुहुन्छ दिलुजी है।
4-2,
कमेन्ट गर्दै गर्नु होला है।
4-2 है साथीहरू। ल
सन्दीप
टच आउट भएको छ सन्दीपको प्रहारबाट अङ्क छ काँडेबासलाई फेरि
अङ्क सिपिएफ काँडेवासलाई 3-4।
3-4 को अङ्क।
सर्भिसमा सन्दीप बुढाथोकी राजनको रिसिभ
सन्दीपको सर्भिस, शरणको कडा प्रहारबाट फेरि पनि अङ्क घुम्टे युवा परिवार जापानलाई आइसकेको छ दर्शकवृन्दहरू।
अङ्क जिएफपी सर्भिसमा शरण समारी छेत्री
5-3
ब्लक विकेबाट
राम्रो प्लेसमेन्ट ब्लक गरेका छन् यहाँ सफल विके। 6-3,
अहिलेसम्मको स्कोर 6-3।
6-3 है 6-3।
अहिले मिलायो अब सफल आउँछ भन्नुहुन्छ दिलुजी। हजुर अब मिलायो जस्तो होला है गेम है।
हजुर हजुर, बिरु बुढा नभन्नु न काठे, भेटरान्स खेल्न पाइए होइन, त्यसै बुढो भन्दैन बिरु सरलाई। आउटसाइडबाट सूर्यको कडा प्रहार, बाबा बाबा रविको राम्रो बचाउ। सुजन नेपाली टेक्निकल स्पाइक, सूर्यको राम्रो बचाउ, फेरि सफलको प्रहारले अङ्क लिएको छ फेरि घुम्टे युवा परिवार जापानले।
बल टच आउटसँगै अङ्क घुम्टिया परिवार जापानलाई अहिलेसम्मको स्कोर 7-3।
7-3
रवि नेपालको हिरो हो भनिदिन्छ दिलुजी।
First time out by Sanskriti Sanrakshan Manch Kanewas.
अङ्क
ड्र हुन्छ फेरि भोलि हुने भयो। 7-3 है टाइम आउट बाई काँडेबासले टाइम आउटको माग गरेको छ। जीवनको टिम छैन है, छैन यहाँनिर चाहिँ सिजन राणाजी।
सर्भिसमा शरण समारी छेत्री अङ्क रहेको 7-3। लाइभ दामी छ भन्नुहुन्छ भगवान् सरले, thank you so much है। हो सुन्ने स्टाइलमा सेटअप यहाँ
ओहो बिसन बिसन बेलक यहाँ बिसनको प्रहार। ल है लगातार अङ्क 8-3,
उत्कृष्ट ब्लकसँगै अङ्क घुम्टिया परिवार जापानलाई अहिलेसम्मको स्कोर 8-3।
8-3।
8-3 है।
समारी छेत्री यो तेस्रो सेटको अङ्क 8-3। सूर्यको रिसिभ
फेरि पनि बिसनको यो प्रहार अहिले भने ब्लक तोड्न सफल छ।
बल टच आउटसँगै अङ्क संस्कृति संरक्षण मञ्च कानेबासलाई अहिलेसम्मको स्कोर 4-8।
4-8
सुरेन्द्र अघि सुरेन्द्र दाइले मिस्टेक गरेर भन्नु।
रवि केसी किङ भन्दै हुनुहुन्छ सुजन थापा, यहाँलाई धेरै धेरै स्वागत छ।
सर्भिसमा जर्सी नम्बर 7 बिसन रणपाल अङ्क रहेको 4-8।
बिसन सर्भिसमा छन् गुलमेली छिटो।
हल्का धोका दिइरहेको
सुजनको रिसिभ सुजनको एक प्रहार
सुजनको प्रहार नियन्त्रण हुँदैछ, मौका हुन सक्छ। ओहो सूर्यविक देब्रे हातले हेर्नुहोस् त नेटै मुनि कोपी दिएका छन्, ब्लक तोड्दै फेरि 5-8।
आयो है सफलले भन्नु दिलुजी गर्नुभएको छ, दिलुजीलाई thank you so much.
देब्रेले हान्न लाग्यो है सूर्यले फेरि।
है 8-4
कति बार हान्दो होइन त्यस्तो सफलको ब्लक तोड्ने भनेपछि देब्रे हातले नि।
Continue service
ए भीषणको सर्भिस है ल है, रिसिभमा समस्या।
Chandan Pal समय यति बेला सुजन नेपाली
सुजन कडा प्रहार त थियो तर बाहिरिएको छ।
बलाउ
6-8 है, दम्म 2 अङ्क छ है फेरि अब।
6-8 पछ्याइरहेको छ सिपिएफ।
6-8 ल है भेटे भेटे 6-8।
6-8 6-8 6-8 भेट्नै लाग्यो है फेरि 2 अङ्क मात्र। भीषण सर्भिसमा लगातार
किन्दै फोन है यहाँका पता न।
सफलको प्लेसमेन्ट खाली ठाउँमा छ।
फिसिङ सफल
प्लेसमेन्ट
यो राम्रो टिपिङ थियो सफल विकेबाट। 9-6। लाइट के कस्तो छ भन्नुहोस् है साथीहरू। ल सूर्यले हान्छ भन्नुपर्छ, देब्रे हातको लगाइरहेको छ है दाहिनेको भन्दा नि सूर्यको त।
सुजन नेपाली।
ल ल ल ल सूर्य
फेरि पनि देब्रे हातले हेर्नुहोस् त, बाबा देब्रे हातले हान्नुपर्छ भन्ने त कोचले त भनेको छैनन् कतै।
दुईटै हातले हान्छ नै सूर्य
7-9।
अबको नेसनल टिममा बुसिन र सूर्य पर्नुपर्छ नि त। बुसुन होइन बिसन हो, बिसन।
लेसमन राडी सर्भिसमा है लेसमन
दुई अङ्कले मात्र अङ्क
रव्य भित्र आएको सर्भिसमा लेसमन दहाडी
सूर्य ब्रान्ड भन्नुभएको छ।
छ लाइभ भन्नुभएको छ।
सुजनको रिसिभ
रवि केसी कडा प्रहार रविको बचाउ छ तर यहाँ लेसमनबाट।
के हो
ओहो नि यो पटक भने गल्ती हुन पुग्यो हरिहजुर थापाबाट।
प्लेसिङ गर्न
काँडेबास अङ्क आएको छ फेरि 8-9।
बेला सिपिएफ काँडीबास
जीवन सापकोटा धेरै धेरै
लाइभ कडा भन्नुभएको छ है डिबी थापाले, धन्यवाद छ, दामी छ भन्नुहुन्छ।
कन्टिन्यू सर्भिसमा लेप्सन दहाडी
लेसमन सर्भिसमा
ल ल ल ल ल रवि केसी छन्।
रविको प्लेसमेन्ट
प्लेसमेन्ट रविको,
फिसिङको प्रयास हो नि मलाई त्यस्तो बल पनि उठाइदिए त।
सूर्य
ओहो नि टच आउट भयो सूर्यको प्लेसमेन्ट फेरि।
चारको
ओहो नि के भयो यता त।
काँडीबास 9 बराबर।
अहिलेसम्मको स्कोर 9 इक्वल।
9 बराबर, 9 बराबर है। यहाँ फेरि छोइएछ कतातिर, भत्तै बढेछ के अरे अङ्क त।
कन्टिन्यू सर्भिसमा लेसमन दहाडी
9 बराबर।
है ल 9 बराबर हो नि।
सूर्यबिका हाम्रै गलकोटे हो नै साथीहरू। सर्भिस रिसिभमा समस्या छ फेरि।
केसी छन् राष्ट्रिय खेलाडी रवि केसीको स्पाइक सूर्य सूर्य ओहो
रविको कडा प्रयास बचाइछ सूर्य सूर्यको प्लेसिङ
के भयो स्कोर यस्तो आज?
ओहो सफल विकलाई सूर्यले छोपिदिएका छन् त्यहाँ।
सफलको प्लेसिङ
ओ लामो र्याली रवि प्लेसमेन्ट गर्दै अङ्क जोडेका छन्।
फिसिङ भने अङ्क
अङ्क
रविले अङ्क जोडे है मलमलाई।
10-9।
10-9।
10-9। दोस्रो सेटमा ताकत
सर्भिसमा सफल विश्वकर्मा
स्कोर घटबड भइरहेछ है अटोमेटिक।
हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य कमेन्ट राख्न नभुल्नु होला। सफल विकको सर्भिस नेपाल पुलिस क्लबको होनार खेलाडी,
कडा प्रहार यहाँ दुर्गा खड्काबाट।
आर्मी क्लबका होनार खेलाडी
अङ्क यति बेला सिपिएफ काँडेबासको लागि 10 बराबर।
10 बराबर, 10 बराबर है।
रेशम बुलेट
तेस्रो सेट पनि बराबर हुँदैछ है साथीहरू। अब होइन यहाँ स्कोर छोइएर घटबड भयो है बेला बेला।
यहाँलाई पनि धेरै धेरै स्वागत छ।
रविको प्रहार छ, राम्रो बचाउ यो पटक हेरौँ है, हेरौँ है ल है। सूर्यविका छन् अब फेरि पनि देब्रे हात स्पाइक नियन्त्रणमा झुक्क्याउन पुगे यहाँ सन्दीपले।
यहाँ
अङ्क छ काँडेबासलाई 11।
लाइभ बपाल थियो भने दिलुजी thank you है। सर्भिसमा रेशम बुलेट
हो नि कतै सुरु
होइन कि मैले छोएर होइन कि यहाँ अटोमेटिक बढ्ने घट्ने भइरहेछ है। मैले त किन त्यस्तो बिगार्दैन नि जानी जानी। रेशमको सर्भिस बेला बेलामा आफै छोइएर त्यस्तो भएछ के। ओहो सूर्य यहाँ पुरै चुङ्गी स्टाइलमा
मौका यहाँ
रविको लागि सेटअप,
रवि
रविको
राम्रो बचाउ रिकभर यहाँ बल।
राम्रो बचाऊ यो हो नि बल्ल भन्ने भयो।
रेशम बुलेट
ल ल ल
रवि केसी फेरि स्पाइकमा ब्लक भएको छ बल।
दिएका छन् त्यहाँ।
चलाकीपना प्लेसमेन्ट
सूर्य हो नि बलै झर्दैन त।
सूर्यको प्रहार, रवि स्पाइक बल फेरि नियन्त्रणमा।
रवि केसी
ओहो लामो र्याली, के हो यस्तो? रविको प्रहार बाहिरिन पुग्यो यहाँ काँडेबासलाई अङ्क छ फेरि 12-10। निकै लामो र्याली थियो। बाबा बाबा नि आगो हुँदैछ है खेल भने।
खेले त
रेस त उता नि भएन यता नि भएन, पुरै अझ होचो भयो कि पुरै रविलाई त जति अग्लो फाल्यो त्यति हान्ने हुन्।
First time out by Gumde of Nepal. खेल निकै नै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिराखेको छ।
टाइम आउट भई मलम है, मलमले टाइम आउटको माग गरेको छ फेरि।
कृपया यो प्राङ्गणभन्दा बाहिर यो आवाज सुन्दै हुनुहुन्छ भने
अब लाइट बढाउन पर्छ है मैले नि।
सागर खत्रीज्यूबाट नगदसहित
सर्भिसमा रेशम बुलेट चरण समारीको
बेस्ट प्लेयरको
रविको कडा प्रहार थियो यहाँ।
पुरस्कार घोषणा वितरण भइराखेको छ भने अहिलेसम्मको
केसी
11-12,
स्कोर घुम्ती परिवार मल्म 11, संस्कृति संरक्षण मञ्च काँडेबास 12, स्कोर 11-12।
काँडेबास भनिन्छ हरि हजुर थापा
11-12 है। कडा हुँदैछ तेस्रो सेट। दुर्गाको प्रहार ब्लक भएको छ।
बहादुर खड्का
रवि केसीबाट
12 बराबर,
छन्, अङ्क 12 बराबर,
अङ्क यति बेला
12 बराबर है, 12 बराबर,
बराबर।
12 बराबर छ है।
12 बराबर है ल।
दर्शकहरू पनि आज एकदम उत्साहित हुनुहुन्छ यो खेललाई।
अजु अधिकारी सर्भिसमा आर्मी क्लबका होनहार खेलाडी
सूर्य कडा प्रहार टच आउट भएको छ यहाँ बायाँ हातबाट।
बल त्यहाँ सुजन नेपाली अङ्क सिपिएफ काँडेबासलाई 13-12।
13-12। अझ दुईतिरै अलि अझ सेटिङ मिलिरहेको छैन है, दुवैतर्फ अझ सेटअपमा समस्या छ।
सर्भिसमा सूर्य विक
सेटअप राम्रो भयो भने आगो आगो खेलाउँछ अझै पक्कै पनि। सर्भिसमा गल्ती गर्दै सूर्य
सर्भिस जालीमा अङ्क जापानलाई 13 बराबर।
13 बराबर।
सूर्य वान म्यान आर्मी भन्नुहुन्छ किरण राई। अङ्क रहेको छ 13 बराबर है। सर्भिसमा रवि केसी
13 बराबर 14 इक्वल
ल है, पहिलो सेट र दोस्रो सेट 24-26 24-26 है, एक एक सेट।
भन्नुभएको छ। एक एक सेट
बिसनको प्रहार,
स्पाइक त्यहाँ इन भएको छ।
बल ग्राउन्डेड भएको छ।
अङ्क यति बेला सिपिएफ काँडेबासलाई 14-13।
हजुरहरूले देख्न सक्नुहुन्छ, एक एक सेट
14-13। ल है, हल्का लाइट बढाउन पर्ने छ कि।
आता गर्छ सूर्यले भन्छ दिनेजी।
दुर्गाको सर्भिस हो, नियन्त्रणमा केही असहजता। शरणको प्रहार ब्लक भइसकेको छ यहाँ।
उत्कृष्ट ब्लकसँगै अङ्क संस्कृति संरक्षण मञ्च
फेरि अङ्क 15-13,
13।
काँडेबासलाई अहिलेसम्मको स्कोर 15-30।
15-13 है, 15-13। फेरि
दुर्गाबहादुर खड्का ओहो
के हुन्छ हेरौँ है। रिसिभमा समस्या छ फेरि आउटसाइडबाट रवि, कडा प्रहार, दुर्गाको नियन्त्रण बाहिरिने छ तर
उत्कृष्ट स्पाइक अङ्क जिआइपी जापानलाई 14-15।
14-15 है। अङ्क भने 14-15।
जापानलाई अङ्क है ल।
सर्भिसमा राहुल परियार अङ्क रहेको छ 14-15। रविले पास भेट्न फाल्नु पर्यो हो भन्नुभएको छ यहाँ ठाकुरजी।
ब्याक साइडबाट ओहो सन्दीप किल गाडी दिएका यहाँ बाबा। अनि 16-14को अङ्क आगो स्पाइक थियो सन्दीप बुढाथोकीबाट।
चरणको काम
उचाइ कम छ तर खतरा आउँछ है स्पाइक सन्दीपको पनि। 16-14 सन्दीप आफै सर्भिसमा।
रविको रिसिभ
सफलको कडा प्रहारले अङ्क लिएको छ फेरि घुम्टे युवा परिवार।
अङ्क यति बेला 15-16।
15-16,
15-16।
सर्भिसमा करण समारी छेत्री
लाइभ कस्तो आइरहेको छ कमेन्ट गर्नु,
15-16।
बवाल आइरहेको छ है।
बिसनको प्रहार बचाउ हुँदैछ है ल है।
रवि बल क्रस गरेको छ।
ओहो नि बाहिर नै पुग्यो रविको प्लेसमेन्ट।
प्लेसमेन्ट गर्न चाहन्थे खाली ठाउँमा बल बाहिरको छ अङ्क काँडेबासलाई 17-15।
17-15।
15 हो नि बरै गलकोट 8ले नानु बनाउने त होइन, सूर्य विकट आँटेका छन् है ल।
चेन्ज गर्दैन राष्ट्रिय खेलाडीमा जाने भन्छ सर्भिसमा बिसन ननपाल
होइन डिबी छैनन् है, डिबी हङकङ जाँदैछन् रे खेल्न। सफलको प्रहार ब्लक भएको छ। सूर्यको प्रहार बाबा बाबाको स्पाइक है सूर्य विकेबाट, मौकालाई सही सदुपयोग।
उत्कृष्ट प्रहारसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च काँडेबासलाई अहिलेसम्मको स्कोर
18-15, 3 अङ्कले अगाडि छ काँडेबास। अब ओ नाचाइ सुरु भएछ है काँडेबासबाट।
जापानले
18-15।
18-15
है नारायण दाइ है ल कन्टिन्यू सर्भिसमा
बिसन सर्भिसमा 18-15।
हामी खुला अढाई स्तरीय पुरुष भलिबल प्रतियोगिताको
एक क्रम
बेस्ट अफ 5 हो है, बेस्ट अफ 5 हो।
समग्र खेलबाट
सुजन निकै राम्रो
है ल,
बेस्ट प्लेयरको लागि रु 10,000
स्पाइक थियो सुजन नेपालीबाट।
जिआइपी
छुट्याइएको छ, जसलाई सहयोग गर्दै हुनुहुन्छ
बेस्ट प्लेयर 10,000 है।
साइलेन्टमा चलाउनु पर्यो भन्दै हुनुहुन्छ, त्यो जेनेरेटर गराइहाल्छ है सर।
गलकोट नगरपालिका वडा नम्बर 6 भेटरान्स ग्रुप।
सर्भिस बाहिरको सुजन नेपालीबाट अङ्क यति बेला
सर्भिस इरर सुजन नेपालीबाट।
सर्भिस आउटसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च
19-16,
19-16।
काँडेबासलाई अहिलेसम्मको स्कोर 19-16।
19-16 है लेसमन सर्भिसमा।
नाम लिने भन्ने हुन्छ सुजन दाइले।
19-16 19-16 ल ल ल ल ल।
सफल होइन, रविको स्पाइक आउँदैछ, कडा स्पाइक यहाँ रवि केसीबाट, शक्तिले भरिएको स्पाइक।
उत्कृष्ट प्रहारसँगै अङ्क घुम्टे परिवार जापानलाई अहिलेसम्मको स्कोर 17-19।
17-19।
मातेको छ है ल।
सुजनले केही गर्ला जस्तो छ नारायण खड्का भन्ने हुन्छ।
यति बेला
सफल विक सर्भिसमा नेपाल पुलिस क्लबको यसलाई
17-19 है अङ्क बने। चलाकीपूर्ण प्लेसमेन्ट यहाँ रेशम बुलेटबाट।
उत्कृष्ट प्लेसिङसँगै अङ्क संस्कृति संरक्षण मञ्च काँडेबासलाई अहिलेसम्मको स्कोर
सिपिएफ काँडेबासलाई
20-17।
20-17।
सर्भिसमा रेशम बुलेट
रेशम बुलेट सर्भिसमा
रेशम बुलेट है ल, उहाँको नाम रेशम बुलेट।
रविको रिसिभ
बाबा
बिसन
सन्दीपको कडा प्रहार, बाबा बाबा नि काँडेबास तातिरहेछ अब।
बल टच आउटसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च काँडेबासलाई
21-17।
ओहो नि बरै कतै रवि
अहिलेसम्मको स्कोर 21-17।
त्यति बेला
टाइम आउट बाई मलमलले टाइम आउटको माग गरेको छ है।
Second time out by Ghumtiya Pariyar Japan.
रविले मात्र
घुम्टे जापानले टाइम आउटको माग गरेको छ। घुम्टे युवा परिवार जापानले। 17-21 को अङ्क।
अङ्क 21-17, 4 अङ्कले अगाडि सिपिएफ काँडेबास।
सूर्यविकको टिम राम्रो रहेछ भन्दै हुनुहुन्छ है ल।
मैले भनेको है सूर्यको टिम राम्रो छ साथीहरू भनेर।
छ कमेन्ट गर्नु होला है ल। रोशन केसी नमस्ते नमस्ते, स्वागत छ है। सुजन वान पुन नमस्ते, यहाँलाई पनि स्वागत छ।
काँडेबास लिफ्ट राम्रो छ है।
नेत्र छन्त्याललाई पनि धेरै धेरै स्वागत छ।
काँडेबासकै भाइ है,
पन्थी
यो चाहिँ गलकोटमै हो है साथीहरू गेम भएको चाहिँ। टाइम आउटपछि खेल सुरु 20-17।
हाइट ज्यादा
कतै रवि नहाल्ने भेट होइन भन्दै हुनुहुन्छ।
रेशमको सर्भिस छ।
स्ट्राइक पनि त्यस्तै राम्रो छ।
रविको कडा प्रहार, जोरदार स्पाइकबाट अङ्क जोडे।
उत्कृष्ट
सर्भिसमा
18-21।
अघि पनि बराबरी रूप भएको थियो, अहिले पनि बराबरी हुन बेर छैन है ल। निकै बराबरी रूपमा खेल अगाडि बढेको छ है ल।
सर्भिसमा आर्य थापा बिसनको रिसिभ सूर्यविका स्ट्राइकमा
ल है ल है ल है ल है ल ल ल। सूर्य
सूर्यविकाको बायाँ हाते स्पाइक बचाउ छ है ल है।
हरि अजु अधिकारी
हरि हजुर प्लेसमेन्ट स्पाइक बचाउ छ।
हरियाजी
शरण सामरी थिए, शरण सामरी
सन्दीप बाबा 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 नि आगो स्पाइक छाइरहेका छन् सन्दीप बुढाथोकी। 22-18। हेर्नुहोस् त राष्ट्रिय खेलाडीहरू विरुद्ध जोरदार रूपमा प्रहार गरिरहेका छन्। उचाइ कम तर स्पाइक कडा।
बाबा
हाइट
22-18।
सर्भिस
यहाँ सन्दीपबाट
सूर्यविके सर्भिसमा कडा हानिरहेछन् है सन्दीपले आज।
सर्भिसमा सूर्यविका रिसिभ
यो टिम जसले जित्यो फाइनल खेल्छ भन्दै हुनुहुन्छ है। दुवै
ब्याक साइडबाट रविको प्लेसमेन्ट बचाउ छ यहाँ।
रवि
आउटसाइडबाट सूर्य स्पाइक नियन्त्रण हुन सकेन, झुक्किन पुगे
सूर्य
उत्कृष्ट प्रहारसँगै अङ्क भने संस्कृति संरक्षण मञ्च काँडेबासलाई अहिलेसम्मको स्कोर 23-18।
सुजन। 23-18। 23-18 है। सूर्य सर्भिसमा छन् फेरि। आगो खेल भयो त साथीहरू।
लगातार सर्भिसमा सूर्यविका अङ्क 23-18।
छोटा बमबाट धमाका भन्ने कमेन्ट आएको छ है हाम्रो सन्दीपलाई सर्भिस बाहिर पुग्यो सूर्यबाट।
बल आउटसँगै अङ्क भने घुम्टिया परिवार मलमलाई अहिलेसम्मको
ए म पुतली बजार
19-23।
स्कोर 19-23।
हो नि ल है त। 19
रिसिभ केही असल,
सन्दीप उत्कृष्ट
सुजनले बचाउ गरे त्यहाँ।
सुजनबाट यहाँ
ब्याक साइडबाट शरणको कडा प्रहार, ब्लक तोड्दै अङ्क छ घुम्टे युवा परिवार जापानलाई।
शरण सामरी
अङ्क डिआरपी जापानलाई
अहिलेसम्मको स्कोर 20-23।
20-23।
23 हो नि, भेट्यो भेट्यो ल। 20-23।
यो प्लेसमेन्ट बचाउ भइसकेको छ।
दुर्गाबहादुर खड्का राम्रो बचाउ, हरि हजुर अधिकारी
शरणको प्लेसमेन्ट बचाउ छ फेरि यहाँ। बिसन टेक्निकल स्पाइक नियन्त्रणमा आउन सकेन।
भीषण
यहाँ
बल टच आउटसँगै अङ्क भने
सेट पोइन्टमा छ अब काँडेबास।
काँडेबासलाई
24-20।
संस्कृति संरक्षण मञ्च काँडेबासलाई अहिलेसम्मको स्कोर
एक अङ्कको खाँचो अझ।
24-20।
24-20।
ल है 24-20 के पो होला त हेरौँ त ल त।
सर्भिसमा दुर्गाबहादुर खड्का
दुर्गा खड्का है सर्भिसमा, अन्तिम सर्भिस यो सेटको लागि।
स्किप गरिदिनु
निकै राम्रो ब्लक यहाँ लेसमन राहाडीबाट राहुललाई ब्लक गरेको छ।
उत्कृष्ट ब्लकसँगै यो तेस्रो सेट भने संस्कृति संरक्षण मञ्च काँडेबासले आफ्नो पक्षमा पारिसकेको छ।
2 सेट काँडेबास, 1 सेट मलम।
है। काँडे बाँसले तेस्रो सेट जितेको छ है।
अझ हामीसँग दुई सेट बाँकी छ। हेरौँ यो दुई सेट कसले आफ्नो पक्षमा पार्ने हो। एक सेट काँडेबासले आफ्नो पक्षमा पार्यो भने काँडेबास विजय हुनेछ भने दुई सेट घुम्ती परिवार मलमले आफ्नो पक्षमा पार्यो भने
है साथी सबैजना लाइक
टिमले जित्नै पर्ने हुन्छ।
घुम्ती परिवार मलम नै विजय हुनेछ। हेरौँ।
लाइभ खाली सबैजना लाइक गरौँ है, लाइक गरौँ, लाइक गरौँ ल सबैजना ल ल ल।
हजुर, यो अत्यन्त प्रतिस्पर्धात्मक खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अवलोकन गर्दै हुनुहुन्छ तमाम आदरणीय दर्शक महानुभावहरू। अझै पनि दुई सेट बाँकी रहेको हुँदा यो अत्यन्त भलिबलको महासङ्ग्राम हेर्नको लागि हाम्रो कार्यक्रम स्थलभित्र प्रवेश गर्नका लागि अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नगद रु 100 को टिकट काट्दै र भोलि पनि यस्तै खालको यो अर्को प्रतिस्पर्धात्मक प्रतियोगिता मध्याह्न 12:30 बजे 12:30 बजे गलकोट नगरपालिका वडा नम्बर 1 र गलकोट नगरपालिका वडा नम्बर 2 को बिचमा हुनेछ भने 2:30 बजे 2:30 बजे दिउँसो गलकोट नगरपालिका वडा नम्बर 10 र गलकोट नगरपालिका वडा नम्बर 11 को बिचमा हुने जानकारी गराउँछु। त्यसै गरी अब यो भलिबल प्रतियोगिता समापन पछाडि हामी विभिन्न सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रममा यहाँहरूलाई जोड्नेछौँ,
सायद ल
एक सेट त भ्याइन्छ
जसका लागि विगत केही दिनदेखि हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई आफ्नो अत्यन्त सुमधुर स्वरमा दोहोरी लाइभ दोहोरीले मन्त्रमुग्ध बनाउँदै नचाउनुहुने कलाकार निशान्त विक र सुभाष नाम
एक सेट
त्यहीँ राखिदिन्छु।
हाम्रो मञ्चमा आइसक्नु भएको छ।
राखिदिन्छौ।
र त्यस पछाडि अत्यन्त मौलिक गीतका गायक, सर्जक तथा सुमधुर स्वरका धनी गलकोटे मातोले जन्माएको प्रतिभा नवीन राणा मगरले यहाँहरूलाई विभिन्न सालैको पञ्चेबाजा लगायतका गीतहरूले नचाउने कुराको जानकारी गराउन चाहन्छु।
है। खाली समयमा छुस्स लाइक गर्नु होला है साथीहरू।
तसर्थ हाम्रो कार्यक्रमहरू अहिले राति 9 बजेसम्म रहनेछ विभिन्न सांस्कृतिक कार्यक्रमहरू।
सन्जु दुईबाट हो है, गलकोट दुईबाट।
तसर्थ आदरणीय दर्शक महानुभावहरू अझै पनि केही घन्टा हाम्रो कार्यक्रम बाँकी रहेको हुँदा तपाईँहरूलाई कति पनि ढिला भएको छैन।
पक्का जिताउने ढोकी
अब तुरुन्तै हाम्रो कार्यक्रम स्थलभित्र प्रवेश गर्नका लागि अनुरोध गर्दछौँ।
केटाहरूको जोसले भरत कार्की। ल है ल कमेन्ट गर्दै गर्नु होला है।
र गलकोट नगरपालिका वडा नम्बर 7 र गलकोट नगरपालिका वडा नम्बर 8 को बीचमा भइरहेको यो अत्यन्त प्रतिस्पर्धात्मक भलिबल प्रतियोगिता सञ्चालनसँगै सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको ध्यान यो भलिबल अफिसियल डेस्कतर्फ केन्द्रित गर्दै हामी केही समयको लागि ओझेल पर्दछौँ।
है तपाईँले आफ्नो लाइभ सपोर्ट गर्ने सुपर च्याट पनि गर्न सक्नुहुन्छ।
धन्यवाद।
जसरी भयो सूर्यको टिमले जित्नुपर्छ, म सूर्यको टिमको फ्यान हो भन्नु रहेछ घुम्ती अफिसियल। ल है
हेलो सर,
यहाँ को जानु छ है स्यामसङ खेलाडी यहीँपट्टि जित बहादुर छ, राणा छ, उता सन्जु। 5 सेट पुग्यो भने त रात 5 सेट पुग्यो भने त गेम हुँदैन है, क्यान्सल।
ल है पाँचौँ सेट त हुन्न होला, यो चौथो सेट चाहिँ सकिन्छ है। काँडेबासले जित्यो भने सकिन्छ है साथीहरू।
सरी भए पनि सूर्यको टिमले जित्न पर्छ भन्दै हुनुहुन्छ है। ल है त, कसको टिमले पो जित्ला
ल है ल है चौथो सेट अब
हेलो,
त?
सिकाएर भइसकेको छ।
कहाँ छौ?
सूर्य विकको टिमले 2 सेट जितिसकेको छ भने रवि केसीको टिमले 1 सेट जितेको छ है।
2 सेट काँडेबास, सिपिएफ काँडेबास र 1 सेट घुम्ती परिवार जापान।
अँ
सन्जु खै त सन्जु चाहिँ भोलि खेल्नुहुन्छ है।
यो चौथो सेट सुरु भइसकेको छ साथीहरू।
भोलि दुईटा खान, केटाहरूको बुढाहरूको बिहान।
आउनु भएको छैन भरत कार्की, आमा चाहिँ रेशम बिके आउनु भएको छ है।
कसले पो बाजी मार्ला नि त?
अँ
सन्जु चाहिँ गलकोट नगरको वडा नम्बर 2 बाट है।
केटाहरूको 12:30बाट। अँ ल ल हुन्छ क्या, गएर आऊ केही भएन। ल ओहो, रेशम बुलेटको चलाखीपूर्ण प्लेसमेन्ट बचाऊ, शरणको प्रहार बचाउ छ। ल है ल है ल है, ब्याक साइडबाट किसनको प्लेसमेन्ट।
छेत्री भइसकेको छ है। ल
ओहो, रविको राम्रो बचाउ,
रविको राम्रो बचाउ बाबा बाबा त्यस्तो यति बेला भने अङ्क
नेट टच फल शरण सामरीबाट पहिलो अङ्क है काँडेबासलाई 1-0।
अङ्क यति बेला काँडेबासलाई। हिमालको गेम चाहिँ भोलि छ, यो जितेको छ भोलि हुन्छ अब है।
1-0।
हिमाल
ल है, लाइट बलाउँदै जानुपर्ने अवस्था आइसकेको छ अब।
दीपक अधिकारी भोलि हुन्छ हिमाल गेम है। रवि केसी खेलिरहेको छु त हजुर, देख्नु भएको छैन? सन्जुसँग रेस के अरे बेगेको र सन्जु अनि
सफलको प्रहार नियन्त्रणमा यहाँ
यति बेला स्पाइकमा सूर्यविक
सूर्यको प्रहारले खाली ठाउँ भेटेको छ साथीहरू, फेरि 2-0।
छन् त्यहाँ
उत्कृष्ट प्रहारसँगै काँडेबासको अङ्क 2 छ भने घुम्ती परिवार जापानको 0, अङ्क 2-0।
यहाँ हेरे यहाँ हेरे क्या, 2-0।
छैन है, छैन छैन।
शरण सामरी बाबा
छेत्री
करण समारीको कडा
स्पाइक ब्लक माथिबाट थियो।
अङ्क
रिबाउन्ड आर्मीको
घुम्टे परिवार जापानले अङ्क लिएको छ।
जापान छैन है, छैन।
यति बेला गलकोट
राजु विकेको टिमले हार्यो है आज मास्कोलासँग।
जापानबाट
गेम त बवाल छ है, बवाल एकदम
विष्णु छेत्रीको टिमले राजु विकेको टिमलाई हराएको छ बिहान।
यसमा हरि हजुर
हरि हजुरको सर्भिस ब्याक साइडबाट कडा प्रहार बायाँ हातबाट यहाँ सूर्य विक बाबा अब देब्रे दाहिने हात 3-1
उत्कृष्ट प्रहारसँगै अङ्क संस्कृति संरक्षण मञ्च काँडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 3-1।
3-1 है।
सर्भिसमा सूर्यविकाको लेफ्ट ह्यान्ड स्ट्राइक कडा आइरहेको छ है। छैन छैन भन्दा
सफल विक
सफल विकेको
बल आउटसँगै अङ्क घुम्ती परियार
आउट
2-3।
जापानलाई अहिलेसम्मको स्कोर 2-3।
2-3।
सर्भिसमा तरिन समारी छेत्री।
ल नरे ठाँटीले जित्न लाग्यो अरे अर्कोतिर चाहिँ।
दिउँसो हुन्छ है, दिउँसो 12-1 बजे। बिसनको यो कडा प्रहार टच आउट हुँदै बाहिरिएको छ।
बल टच आउटसँगै अङ्क
बिसनको प्रहार टच आउट हुन पुग्यो।
4-2।
काँडेबासलाई अहिलेसम्मको स्कोर 4-4।
काँडेबासलाई अङ्क 4-2।
सुरुको गेम राम्रो भएको छ अहिले।
रिप्ले भोलिबाट आउँछ है, रिप्ले गर्दा फेरि अलि समस्या छ है आजलाई चाहिँ। रवि कडा प्रहार गरेका छन् रवि केसीले।
अङ्क
भोलिबाट धारिलो आउँछ है, धारिलो आउँछ अझ रिप्ले सहित, नआत्तिनु होला। अस्ति अस्ति भन्दा नि कडा आउनेछ अझ।
सर्भिसमा सफल विक 2034मा चलेको छ।
सफल विके सर्भिसमा 3-4 को अङ्क।
सिपिएफ एक्सचेन्ज घुम्ते रवि केसीको प्लेसिङ बचाउ
राम्रो बचाउ बिसन रणपाल, कडा प्रहार बाबा बाबा बिसन रणपालबाट
बिसनको कडा प्रहार।
निकै नै उत्कृष्ट प्रहारसँगै अङ्क भने काँडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 5-3।
शक्तिशाली प्रहार गर्दै अङ्कले टिमलाई 5-3।
5-3 है ल, 5-3।
ओ लाइट
कहाँ लाइट बाले? ल है लाइट नबालमै गेम हुने बेलासम्म रवि केसी प्रहारमा छन् यहाँ।
रविको कडा प्रहार अङ्क घुम्ती प्रयास जापानलाई 4-5।
शक्तिशाली प्रहार रवि केसीबाट। 3 4 5 है।
यो गेम रवि केसीले जित्नै पर्ने हुन्छ यो सेट, नत्र सूर्य विकले बनाउनेछन् है।
जर्सी नम्बर 7 7 बिसन रणपाल है, बिसन रणपाल
के भयो
ल है ल है बल बचाउ हुँदैछ रवि केसीबाट।
खेलाडी बिसन रणपाल है।
रिकभर, मौका मौका हेरौँ यहाँ, मौका हेरौँ
बल क्रस सिपिएफलाई
बाबा?
ब्याक साइडबाट। ओहो सूर्य छोड्ने छैनन्, निकै राम्रो स्पाइक सूर्य विकबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क भने काँडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 6-4।
6-4 6-4 है, 6-4
6-4 गोली भएर 6-4।
सर्भिसमा बिसन रणपाल, जर्सी नम्बर 7 बिसन रणपाल है, गुल्मीका खेलाडी।
किसन रणपाल रे उहाँ,
4-6 को अङ्क
रणपाल।
बिसनको सर्भिस थियो है। ल है
उत्कृष्ट स्पाइक
बल बाहिरबाट क्रस थियो।
बल एकछिन आउट, जसको फाइदा
जर्सी नम्बर
7-4 काँडेबास तातिरहेछ है त्यस चौथो सेटमा।
काँडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 7-4।
हो त निकै राष्ट्रिय खेलाडीहरूको अलि मिली छैन है, रविले बरु राम्रो खेलिरहेछन् भन्ने कुरा छ।
7-4 है।
रवि केसी फेरि यो पटक भने स्पाइक
रवि केसी
बल आउटसँगै अङ्क भने काँडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था
बाहिर नै पुग्यो। 8-4
8-4
8-4। First time out by Ghumte Hewa Pariyar Malma.
8-4 है, 8-4, 4 अङ्कले अगाडि छ है काँडेबास। यो सेट काँडेबासले जित्यो भने गेम पनि सकिन्छ। पाँचौँ सेटमा गयो भने गाह्रो छ फेरि।
रिसी पनि
भट्ट त भट्ट हुने अरे, भट्ट भयो बाहिर भित्रबाट हान्छ नि, बाहिरको राम्रो छ।
त्यस्तो हान्यो भने बाहिरबाट बरु
8-4 है साथीहरू, 8-4।
8-4 है, 4 अङ्कले अगाडि छ काँडेबास।
सुनिलबाट आउनु न, सुनिलबाट आउनु।
रणपाल सर्भिसमा हुनुहुन्छ है त्यो।
बिसन रणपाल सर्भिसमा छन्।
अङ्क 8
टाइम आउट पछिको खेल हो यो चौथो सेटको खेल हो।
बिसन
2 सेट काँडेबास, 1 सेट मल्म।
है ल है ल है ल है ल है रवि केसी
रविको प्रहार यहाँ नियन्त्रण हुँदैछ। ल ल ल ल ल ल बिसन आउटसाइडबाट कडा प्रहार, बलिन छ।
बाबा ल है त।
Ball right
बल राइट सङ्केत
काँडेबासलाई अङ्क छ फेरि
सँगै अङ्क भने काँडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 9-4।
माझी
9-4 है।
छेत्री कन्टिन्यू सर्भिसमा यहाँ
रवि केसीको टिम फेरि खेल्न पाउँछन् अरे, आउट हुँदैन है।
बिसन रणपाल,
रिसिभमा केही समस्या हुन सक्छ, बचाउँछ बल यहाँ।
बिसन
फेरि पनि बिसन कडा प्रहार, यो पटक भने बाहिरिएको छ बिसनको प्रहार।
बल आउटसँगै अङ्क भने घुम्ती परिवार जापानलाई अहिलेसम्मको स्कोर 5-9।
कुम्थेलाई अङ्क छ 5-9।
सर्भिसमा आर्य रवि केसी
रवि केसी सर्भिसमा सूर्यको कडा प्रहार बायाँ हातबाट, हेर्नुहोस् त बाबा बाबा नि छेक्नै गाह्रो भयो है सूर्यलाई चाहिँ आज।
ए सूर्य विक
सूर्य त थाइरहेका छन्, सूर्यलाई रोक्न गाह्रो छ एकदम।
दुईटै हातले हान्दैछन्।
देब्रे दाहिने दुवै हात प्रयोग गरिरहेका छन् आज।
5 अङ्कको अग्रतामा छ काँडेबास संस्कृति संरक्षण मञ्च। लेसमनको सर्भिस, रवि केसीको रिसेप्सन, राहुलको प्रहार थियो यो, चलाकीपूर्ण प्लेसमेन्ट।
ल ल ल ओहो
मौका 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 मौका, आउटसाइडबाट बिसन, कडा प्रहार यहाँ, फेरि पनि आउटसाइडबाट अङ्क छ।
बल टच आउटसँगै अङ्क काँडेबासलाई।
11-5।
अहिलेसम्मको अङ्कको अवस्था 11-5।
जर्सी नम्बर 7 विशाल नकमाल है, गुल्मेली खेलाडी है, गुल्मेली खेलाडी।
ओहो नि बरु 11-5 होइन के हुँदैछ? ओहो नि रवि टिममा यत्रो राष्ट्रिय खेलाडी छन्। ओहो नि
बचाउ भएको छ बल, सूर्यविक बायाँ बाबा अहिले भने बाहिर नै पुग्यो।
सूर्यको बायाँ स्पाइकलाई भने बाहिर छ।
बल आउटसँगै
6-11।
मलमलाई अङ्क छ
अङ्क घुम्ती परिवार जापानलाई। अहिलेसम्मको अङ्कको अवस्था 6-11।
6-11।
सर्भिसमा राहुल परियार।
राहुल परियार सर्भिसमा 6-11 को अङ्क छ।
ल है त
भन्न सकिन्न है खेल अझै पनि, जे पनि हुन सक्छ।
सूर्यविक
प्लेसमेन्ट बचाउ सुजनबाट, ओहो
आउटसाइडबाट ओहो आउटकोर्टबाट यति बेला बल आउट।
बल आउटसँगै अङ्क काँडेबासलाई। अहिलेसम्मको अङ्कको अवस्था 12-6।
काँडेबासलाई अङ्क छ 12 छ है।
12-6, 6 अङ्कले लिड गरिरहेको छ है ल यति बेला गलकोट 7लाई 8ले। ओहो नि बराई
गलकोट नगरपालिका सेटर।
शरणको प्रहार बचाउ हुँदैछ यहाँ, सूर्यको प्रहार बल क्रस हुन सकेन,
चरण सामरी ओहो
बल क्रस हुन सकेन।
जालीमा लागि यो पटक मलमको लागि अङ्क छ। गुम्टे युवा परिवार जापानलाई 7-12।
रवि एक्लै गौतमजी आज मात्र होइन, अब उसको राजा पक्का दिनमा छैन भन्नुहुन्छ मनकुमारजी।
हरिहजुरको सर्भिस, दुर्गा खड्काको प्रहार बलक गरेका छन् सफल विकेले।
स्टप ब्लक गरेको सफल लिएको अङ्क 8-12।
8-12। आयो है बेलु सर कुर्ची।
यता त खुसीलाई त खेलाएको छैन, खुसीलाई त खेलाएको विशालले मात्र बिता
क्या हरिहजुरको सर्भिस आयो है, क्विकलाई स्पाइक फेरि हो, दुर्गा खड्काको स्पाइकले अङ्क छ।
पाइदिएको छ।
बाहिरिएको 13-8 है, नबाहिरिएको है, नेट टच कि फल्ट के रहेछ है।
अङ्क सिपिएफलाई
13-8 है। चौथो सेटमा पुरै दबावमा छ अब घुम्टे युवा परिवार मलमा के हुन्छ हेरौँ अन्तिमसम्म। सूर्य विकेको सर्भिस थियो यो।
ओहो 13-8
ल है मौका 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 हेरौँ त यहाँ,
जित्नै पर्ने हुन्छ है ल।
कडा प्रहार यहाँ सन्दीपले भने यहाँ आज मारिरहेका छन् स्पाइक।
उत्कृष्ट प्रहारसँगै अङ्क काँडेबासलाई।
14-8
अहिलेसम्मको अङ्कको अवस्था 14-8।
रवि एक्लै भयो भन्नुहुन्छ।
छाइरहेका छन् है यहाँ सन्दीप।
चौथो सेटमा है ल।
त्यस्तै त्यस्तै छ है।
हो नि कतै सूर्यविकले मेन अफ the match पाउने त होइन।
सफलको प्लेसमेन्ट, बल यहाँ बचाउ, बाबा क्रस भइसक्यो फेरि।
है ल है ल है ल है
शरण सामरी ब्याक साइडबाट स्पाइक नियन्त्रणमा छ। सूर्यविक स्पाइकमा अब यसरी बिसन स्पाइकमा थिए,
पाइरहेको
बल आउटसँगै अङ्क घुम्ती परिवार
बाहिर नै पुग्यो।
हरियो हरियो
9-14।
जापानलाई।
पहिला राम्रो
अहिलेसम्मको अङ्कको अवस्था 9-14।
हरियो शान्ति सेना गरेर आएपछि
बिग्रियो क्या अहिले।
ल ल ल भने
शरणको सर्भिस, बिसनको कडा प्रहार हरिहजुरले बचाउ गरेका छन्।
रवि केसी
रवि केसी बल क्रस गराउँदै मौका छ यहाँ काँडेबासलाई।
कसले पो हान्ला त
आउटसाइडबाट सूर्यविक स्पाइक बल जालीमा।
जालीमा अङ्क 10-14।
10-14।
10-14
ल है भेट्दैछ है मलमले, त्यसै छोड्ने छैन, मलम पनि आएको टिम छ नि त।
भेट्छन् है भेट्छन् अब 10-14 साथीहरू।
हेर्न मन लागेन भन्नुपर्छ है महेन्द्रजी, हो र। यो पटक पनि कडा प्रहार बिसन रनपाल, शक्तिशाली म्यासी बिट थियो, निकै नै जोरदार स्पाइक।
अहिलेसम्मको स्कोर 15-11,
15-10।
अङ्क 15-10।
10 हो क्या, 10 हो क्या बुढा, 15-10
11 भनिदियो त
भनेर हुन्छ र जति हो त्यति भन्नु पऱ्यो करे।
यहाँ छेकिन्छ।
sorry 15-10।
15-10 है। टाइम आउट बाई मल्म, घुम्टे युवा परिवार जापानले time
15-10 है ल।
Second time out by Ghumte Pariyar Japan.
आउटको माग गरेको छ।
हाम्रो खेल संयोजक कृष्ण शेरचनज्यू कृपया यो आवाज सुन्दै हुनुहुन्छ भने कृपया यस अफिसियल डेस्कको सम्पर्कमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल है अङ्क भने
15-10 छ है जम्मा अङ्क।
15-10 रहेको छ है।
चौथो सेटमा 15-10
दुर्गा खड्का सर्भिसमा पर्छ क्या यो सेट त होइन सायद। कडा प्रहार यहाँ लक्ष्मण राडीबाट, बाबा बाबा नि
उत्कृष्ट प्रहारसँगै अङ्क खडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 16-10।
16-10, 16-10 है। यो सेट चाहिँ खेलाउने निर्णय कुरो आएको छ है रेफ्री संयोजक कृष्ण शेरचनबाट।
बल आउटसँगै अङ्क भने खडेबासलाई अहिलेसम्मको अङ्कको अवस्था 17-10,
सर्भिस रिसेप्सन हुन सकेन। 17-10,
ओहो 17-10।
17-10।
कतै सुनै बिकको टिमले नानो बनाउने त होइन।
दुर्गाको सर्भिस छ, 17-10 को अङ्क। रिसिभबाट बल रिसेप्सन हुन सकेन, फेरि पनि अङ्क 18-10,
18-10। हाम्रो यो सेट भ्याउने भन्ने पहिले नै सम्झौता भएको भन्ने कुरा छ। खेल संयोजक कृष्ण शेरचनज्यू,
18-10 है, 18-10। सर्भिस सुरु भइसकेको छ है खेल। 18-10 दुर्गा खड्का सर्भिसमा
खेलाडी परिवर्तन धुम्किया परिवारदेखि जर्सी नम्बर 10 आउट 5 इन।
शरणको स्थानमा अब आएका छन् है निश्चल। निश्चल भन्न फेरि हाम्रो के अरे मनोजलाई उस्तै उस्तै छैन नि निश्चल जस्तै पहिला। दुर्गा खड्का सर्भिसमा है 18-10।
आउट निश्चल
के हुन्छ अङ्क हेरौँ अब। रवि केसी कडा प्रहार, बाबा बाबा बाबा, यो त भूकम्प स्पाइक थियो रवि केसीबाट।
उत्कृष्ट प्रहारसँगै अङ्क भने धुम्किया परिवार जापानलाई अहिलेसम्मको अङ्कको अवस्था 11-18।
बाबा नि 11-18,
है 11
11-18 छ है अङ्क सफल विके सर्भिसमा।
सफल बिके है।
सफल बिक।
11-18 है। यति बेला छोड्ने चाहिँ होइन नि, उका होइछन् होइछन् आया।
त्यो त अघि सहमति जे हो त्यही गर्नु पऱ्यो क्या।
11-18 सहमति जे थियो त्यही गर्नु पर्यो है साथीहरू, हामी बोल्ने कुरो हुन्न। अब अलिअलि हारजित हुन लासी अलिअलि हुन्छ। ल है रेफ्री संयोजक कृष्ण शेरचन त्यहीँ पुगिसक्नु भएको छ है। ल है खेल भने चालु छ है, खेल चालु छ। 11-18 को अङ्क,
खेल सञ्चालन
है कसले पो बाजी मार्ला त, खेल होला कि नहोला त, रातै पऱ्यो भन्दै हुनुहुन्छ है ल। त्यही लाइटै बालेर खेलाउनु पर्ने त होइन,
हुन्छ।
11-18 छ है।
स्कोर 11-18।
11-18 है अङ्क भने। के पो होला, के पो होला, खेल होला कि नहोला,
खेल होला कि नहोला त,
के पो होला।
अघि जे सहमति भएको त्यही हुनु पऱ्यो कि।
कतै खेलै नहुने त होइन।
रेफ्रीले खेलाएर कहाँ भयो त नि बिचरामा, खेलाडीहरूको ऊ भइरहेछ अनि। सर्भिस है अब मलमाबाट 11-18
कृपया दर्शक महानुभावहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सर्भिसमा जर्सी नम्बर 14।
सफल विकेको सर्भिस हुनेछ है।
ल हेर्दै गर्नु, हेर्दै के हुन्छ हेर्दै गर्नु है।
14को सर्भिस है सफल विकेको।
सङ्केत आइरहेछ है हुने।
है 5:30 हुन आयो अब त। यसो गर्दा गर्दै अब रात पर्छ है। कतै रातै पर्ने त होइन, कतै भोलि खेल्न पर्ने त होइन, अहिले सुरुबाटै खेल्न पर्छ। कतै रातै परेर पो हो कि?
त्यही भएर खेलाडी बेलैमा खेलाउनु पर्छ है साथी, यस्तै विवाद हुन्छ है।
के हुँदैछ? खेल होला कि नहोला त?
साह्रै खल्लो पो भयो त। मौखिक सहमति भन्दा नि कागज गर्न पर्ने भयो साथीहरू, अनि मिडियालाई देखाउनु पर्ने भयो है।
समादरणीय दर्शक महानुभावहरू, यो भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। यो अत्यन्त तपाईहरुको हेर्ने उत्कट चाहना हामी पुरा नै गर्नेछौँ र आदरणीय खेलाडी महानुभावहरू, तपाईहरू अत्यन्त संयमित भएर खेलमा सहभागी भइदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ।
कृपया दर्शक महानुभावहरू सबैजना आफ्नो स्थानमा विराजमान भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
येल्लो कार्ड यहाँ। ल है, कमेन्ट त के आएको छ मैले हेरेको छैन है यहाँ त। कमेन्ट त आगो आगो आयो होला उस्तै परे।
है ल है, के पो हुँदैछ
बिहानको पहिलो खेलले ढिला गराइदिएको क्या है, नत्र पुरै सकिएको थियो नि।